गगन कुमार थापाको आगमन भइसकेको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्छु। र हाम्रो लोकार्पणको कार्यक्रम रोकिएको थियो। प्रमुख अतिथिको आगमन नभएका कारणले हाम्रो लोकार्पणको कार्यक्रम रोकिएको थियो। अब ड्यासमा हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई पुस्तक लोकार्पण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। स्वागत मन्तव्यको कार्यक्रमलाई जोडेर आजको यस लोकार्पण कार्यक्रममा स्वागत मन्तव्य उपस्थित आदरणीय महानुभावहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका लागि म शङ्कर तिवारीज्यूलाई अनुरोध गर्दछु।
खाद्य वैज्ञानिक नारायण घिमिरेद्वारा लिखित नेपाली रैथाने जडीबुटी पुस्तकको लोकार्पण समारोहमा पाल्नुभएका सम्पूर्ण जडीबुटीप्रति चासो राख्ने विज्ञहरू र उहाँलाई माया गर्ने र यो जडीबुटी अभियानमा हातेमालो गर्ने र यसमा आफ्नो रुचि देखाउने सम्पूर्ण महानुभावहरूलाई म सुरुमै स्वागत गर्न चाहन्छु। स्वागतसँगै आज प्रमुख अतिथि उहाँलाई विशेष गरी आजको प्रमुख अतिथि पूर्व स्वास्थ्य मन्त्री नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई नै उहाँले आफ्नो केही कुराहरू उहाँ पूर्व स्वास्थ्य मन्त्री भएको हिसाबले पनि र नेपालमा आफ्नो कुरा चाहिँ उहाँ थ्रु नै मैले सुनाउन चाहन्छु भनेको भएर यो कार्यक्रम सारेर उहाँले खास हिजो राख्ने भनेर तय गर्नुभएको थियो। त्यो हिसाबले कार्यक्रम आज राखिएको। त्यसका बावजुद पनि कार्यक्रम केही बेर ढिला आउन पुगेको छ। यो किताबको बारेमा उहाँले नेपालमा जडीबुटीको अवस्था के छ, किन हामीले यसबाट राम्रो काम गर्न सकेनौँ भन्ने बारेमा उहाँले आफ्नो किताबको एउटा खण्डमा अफगानिस्तान बन्ने जोखिम भन्ने च्याप्टरमा लेखेको कुरा म तपाईँलाई पढेर सुनाउँछु। मलाई तास खेल्ने पैसाको समस्या थिएन, तास खेल्न चारजना चाहिने। यो उहाँले एसएलसी दिएपछि त्यति बेला 6 महिना टाइममा रिजल्ट आउन त्यति बेला किस्सा हो। मलाई तास खेल्ने पैसाको समस्या थिएन, तास खेल्न चारजना चाहिने, हामी तिनजना भइहाल्यो। कहिले प्राइमेरी स्कुलको मास्टर, कहिले भान्दाई, कहिले कान्छो, कहिले ज्वाइँ आदि हामीसँगै नारीन आइपुग्थे। राति 12 बजीसम्म तास खेलिन्थ्यो। तास खेल्ने घर सधैँ जेठादाईको हुन्थ्यो। पछि थाहा भयो हरेक दिन जेठदाई लाउरेलाई तास खेल्न आउनु भन्ने रहेछन्। उनको निमन्त्रणा हार्न नसक्ने रहेछन् लाउरे। त्यति बेला गाउँमा बिजुली बत्ती थिएन। तास खेल्दा कुटीको ढेउदिपे उज्यालोको सहारा लिइन्थ्यो। मास्टरहरू निकै तास चोर्ने हुँदा जहिले पनि जित्थे। दुईजना मास्टर खालमा छन् भने त कल ब्रेकमा मिलेर खेल्ने हामीलाई धुलो बनाउँथे। हरेक 4 पटक खेलेपछि हारजित हुन्थ्यो। जित्नेले बत्तीको भनी 1 रुपियाँ दिनु पर्थ्यो। जेठदाईको कान्छी बुहारीले बिचमा एक दुई पटक कालो चिया दिन्थिन् अनि जित्नेसँग मलाई जितौरी भन्दै 1-2 रुपियाँ हाँस्दै लिन्थिन्। तास खेल्नेले प्राय चुरोट किनेर खान्थे। मैले भने कहिलेकाहीँ दुध हालेको चिया र पाउरोटी अर्डर गर्थेँ। 4 रुपियाँ भएपछि खालको सबैलाई दिन्थे। तास खेल्ने काम सकिएपछि कसले कति मारियो कति हारियो भन्ने हिसाब गरी घर गइन्थ्यो। महिनाभरमा हिसाब गर्दा प्राय जसोले 40-50 रुपियाँ हारेकै हुन्थ्यो। लाउरीसँग जेठदाईले भान्जा पर्छन् भनी जितौरी लिन्थेनन्। जेठदाईकी बुहारीलाई लाउरीले एकान्छी लौ जितौरी लैजा भन्दा समेत भो दाई बाउले कराउँछन् भन्थे। जुवा खेल्दा हामीलाई आतिथ्य दिने घरमुली जेठदाईले जितौरी समेत गरेर मासिक 100-150 बनाउँथे। एसएलसी पास भएपछि कलेज गइयो। खाद्य प्रविधिमा ग्रेजुएसन पश्चात केही कूटनीतिक नियोग, सरकार र आफ्नै काम पनि गरियो। लामो अनुभवपछि के महसुस भयो भने हाम्रो मुलुक नै त्यही जेठदाईको जुवा घर जस्तै चलेको रहेछ। झन्डै आधा शताब्दीदेखि अस्तित्वमा रहेका नाफाखोर विदेशी ब्याङ्क, दातृ निकाय जस्ता जेठदाईहरूको घरमा मुलुकको सदैव बास हुने गरेको रहेछ। नेताहरू लाउरे दाईको भूमिकामा रहेछन्। खेलमा जोसुकैले जितोस् जितौरी भेट्ने जेठदाई कि कान्छी बुहारीको भूमिकामा रहेछन् हाम्रा कर्मचारी तन्त्रका टाउकेहरू। जनता भनेको म हरि र भान्दाई जस्तै बोलाई बोलाई लगेर दैनिक लुटिने। राजनीतिक पार्टीका नेताका सिफारिसमा आउने ठेकदारहरू मास्टर जस्तै खालमा जब बस्यो मिलेर हुन्छ वा तास चोरेर हुन्छ अन्य दुई स्वरोजगारीलाई जसरी पनि भुट्ने झ्याली खेलाडी। समयको गतिसँगै नेपालमै स्वरोजगारमा जाने योजना तत्कालीन माओवादी जनयुद्ध नाम दिएको सामाजिक अराजकताले फस्टाउन दिएन। ग्रामीण भेगमा भएका उद्योग धन्दा प्राय सबै बन्द हुने मेचोमा आफ्नो उद्योग पनि बन्द हुन पुग्यो। नेपालमा गरी खाने उपाय देखिन, मुलान बसियो। क्यानाडा आएको लामो समय यहाँको परिस्थिति बुझ्न र स्थानीय श्रम बजारमा बित्ने खुबी र क्षमता विकासमा बित्यो। आफूसँग भएको सम्पूर्ण तागत, पैसा र उत्साह यसमै खर्च भयो। उहाँले यस किताबमा, मैले किताबको बारेमा थोरै पनि तपाईँलाई कुरा राख्न चाहन्छु। उहाँले एकदमै यो मार्मिक शैलीले आफ्नो कुराहरू, आफ्नो जुन जीवन भोगाइ हुन्छ आफ्नो बालकपनदेखिको त्यो कुराहरूलाई यस किताबमा एकदमै खरो शैलीमा भनेको तपाईँ एकचोटि एउटा च्याप्टर पढिसकेपछि भनेको पहिलो प्याराग्राफ पढिसकेपछि तपाईँलाई सुरुमै त्यसले तानिहाल्छ। एकदम आकर्षक शैलीको उहाँको त्यो न्यारेटिभ शैलीको उहाँको जुन कथन छ त्यो एकदमै राम्रो छ। र जस्तो उहाँले चरी अमिलोको बारेमा उहाँले भन्नु पर्यो, बेसारको बारेमा भन्नु पर्यो भने त्यति बेला उहाँले विद्यालय जाँदा अथवा स्कुलमा जहाँ उहाँले दोहोरी गाउनुभयो त्यसको प्रसङ्ग ल्याएर उहाँले भन्नुहुन्छ। चरी अमिलोको बारेमा उहाँले उल्लेख गरेको यहाँ दोहोरीको सानो किस्सा तपाईँहरूसँग राख्न चाहन्छु। यो वनमा छैन के चरी, छैन के चरी, चरी भए बोल्ने थियो केही गरी, चाइना फुल्टिन चाइना फुल्टिन हो निर्माया, भेलीको रक्सीले धन्नै भुल्टिन। केटीको तर्फबाट जुरेलीको जवाफ तुरुन्तै आयो, छन त यतै छ चरी, छन त यतै छ चरी, यतै छ चरी, कराउँदैन उसको मन नपरी, चरी अमिलो चरी अमिलो हो निर्माया, दुई दिन भेट नहुँदा मनै अमिलो। मास्टर फेरि हौसिएर बोले, जेठी तिमीलाई मै लाने भइरहेछु, मै लाने भइरहेछु, रिबन सारी किनेर ल्याइरहेछु। चाइना फुल्टिन चाइना फुल्टिन हो निर्माया, भेलीको रेक्सीले धनै भुल्टिन। जुरेलीको जवाफ आयो, के को बिहे गर्ला यो फुच्चाले, गर्ला यो फुच्चाले, हिजोको फुल आजको बच्चाले, चरी अमिलो चरी अमिलो हो निर्माया, दुई दिन भेट नहुँदा मनै धमिलो। भनेको उहाँले यो लोक किस्साबाट, किनकि यो जडीबुटीको बारेमा, वनस्पतिको बारेमा हामीलाई यो उल्लेख गर्दाखेरि यो किताबमा फेरि चित्रहरू पनि राखिएको छैन, त्यो कसरी त्यो पाठकलाई आकर्षित गर्ने भन्ने समस्या हुन्छ। तर उहाँको त्यो आफ्नो अनुभवलाई रोचक शैलीले जुन राख्ने शैली छ, कला छ, त्यसले चाहिँ पाठकले पहिलो च्याप्टरदेखि नै त्यो तपाईँले जुन पत्ता पल्टाए पनि तपाईँले दुईवटा प्याराग्राफ पढ्नुभयो भने त्यो च्याप्टर तपाईँलाई चाहिँ पढेर सक्न मन लाग्छ। यो किताबमा टेबल अफ कन्टेन्ट पनि छैन, तपाईँलाई आश्चर्य लाग्ला फेरि त्यो भएर। र उहाँको यस किताबको सबभन्दा ठुलो विशेषता भनेको उहाँले जस्तो जहाँ पनि हामीले बाहिर जुन देशमा यो इनोभेसनलाई जोड दिन्छ, इनोभेसन गर्न खोज्ने मानिसहरूलाई कारवाही गरिँदैन, राज्यले रिसर्चमा धेरै लगानी गर्छ, ती देशहरूले नै धेरै प्रगति गरेको रेकर्ड छ। जहाँ इनोभेसनलाई रोक लगाइएको छ, जस्तो नेपालमा हाम्रो पहिलो तोप बनाउने गेन्द्र शमशेरलाई कारवाही गरियो भनेको त्यो रिसर्च गर्ने क्षमता त्यो पहिलो बुथमै त्यसले त्यो रोकियो भनेको जहाँ जहाँ रिसर्चलाई इनोभेसनलाई उहाँले यो च्याप्टरमा यो 20-25वटा उहाँले उहरूको बारेमा यो जडीबुटीहरूको बारेमा कुरा उल्लेख गर्नुभएको छ। बाँकी चाहिँ यो कसरी यो इनोभेसनलाई स्टार्टअपलाई कसरी हामीले अगाडि लिएर जान सक्छौँ। हामी जस्तो बाटोमा यो अनामनगरको बाटोमा त्यहाँ सिंहदरबार वैद्य खाना छ, सिंहदरबार वैद्य खानाको बाहिरपट्टि त्यहाँ 8-10वटा त्यहाँ आयुर्वेदका पसल छन्। हामीले त्यहाँ गएर हेर्ने हो भने त्यहाँ 90% भारतबाट आयातित औषधि बेचिन्छ, त्यस्तो अवस्था छ। भन्नलाई यो नरदेवीको आयुर्वेदिक दवाखाना यो वीर अस्पतालभन्दा पनि पहिला खुलेको हो, तर अहिले हामी कहाँ छौँ त? किन हामीले यो कुरामा जोड दिइरहेका छैनौँ? नेपालले अहिले आफ्नो स्वत्वको खोजी गरिरहेको छ, सेल्फ आइडेन्टिटी खोजिरहेको छ। त्यही देश धनी हुन्छ जुन देशले र प्रोडक्टलाई रिफाइन गरेर इन प्रोडक्ट आफ्नै सरहदभित्र, आफ्नै देशको सीमाभित्र त्यसले बनाउँछ, त्यही देश धनी हुने हो। र हामीले आज हाम्रो जडीबुटी डाबरले लान्छ, पतञ्जलीले लिएर जान्छ र हामीले त्यही कुरा फेरि यहाँ किनेर खान्छौँ महँगोमा, भिटामिन भनेर औषधि भनेर अनेक कुराहरू। तपाईँहरूलाई उहाँले यो कुरालाई, उहाँले यो स्टार्टअप कुरामा किन जोड दिनुभएको छ, इनोभेसन कुरा किन जोड दिनुभएको छ भन्दाखेरि रामदेवलाई हामी सबैले चिनेका छौँ। रामदेवलाई थाहा थियो कि योगा मात्रै बेचेर, योग गरेर मात्रै बेचेर पैसा आउँदैन। त्यहाँ एउटा नेपालमै जन्मिएका आचार्य बालकृष्ण, जसलाई यो औषधिको यो मिश्रण गर्न राम्रो आउँथ्यो, त्यो उहाँको योगा र यो आयुर्वेदको जुन बिक्ने औषधि हो त्यो दुईटाको सम्मिश्रणले गर्दाखेरि अहिले उनीहरू दुनियाँको अरबपतिको सूचीमा परेका छन्। उहाँले त्यो स्टार्टअपलाई यो सरकारको पोलिसी, यो किताबमा यस्ता थुप्रा प्रसङ्गहरू छन्। एकजना साथीले बाहिरबाट आएर अश्वगन्धाको खेती गर्नुभएछ गोर्खामा, काठमाडौँ ल्याउँदाखेरि धादिङमा प्रहरीले समात्यो, त्यसपछि उहाँ जेल बस्नु पर्यो। भनेको हाम्रो कानुनहरूमा तालमेल पनि छैन। यस्ता कुराहरूलाई उहाँले एकदमै राम्रोसँग पढेर लेख्नु भएको छ। र यो किताब उहाँले लेख्नको मूल कारण चाहिँ उहाँको एउटा यो अमेरिकन सोसाइटी अफ क्वालिटीको, त्यसपछि इन्स्टिट्युट अफ फुड टेक्नोलोजीको अनि ब्रिटिस सोसाइटी अफ फ्लेभरिस्ट, उहाँले लेखेको लेखहरू दुनियाँको जुनसुकै जर्नलमा पनि छापिने कुनै समस्या छैन। तर उहाँले किन नेपाली भाषामा लेख्न जोड दिन चाहनुभयो भन्दाखेरि मैले सुरुमै भने नेपालमै बसेर काम गर्ने इच्छा थियो, फेरि म ब्याक टु मेरो होम कन्ट्रीमा मैले मेरो पाठकहरूलाई यो कुरा बुझाउनुपर्छ, फेरि मैले यो कुरा उनीहरूलाई यो उत्साहित बनाएर यो कुराप्रति रुचि जगाउनुपर्छ भनेर मैले आफ्नै भाषामा लेख्नुपर्छ भनेर उहाँलाई एकचोटि के लागेछ भन्दाखेरि होइन, यो मभन्दा राम्रो मान्छेलाई, भाषामा अझ राम्रो दखल भएको मान्छेलाई लेखाएर मैले यसलाई फन्ड गरिदिए मात्रै पनि यो कुरा पुग्ला भन्ने उहाँलाई लागेछ। तर उहाँले भाषा राम्रो भएको मान्छेलाई लेखाउँछु भन्दाखेरि त्यो विषयको विज्ञता नै पुगेन। त्यसपछि त्यो विषयको विज्ञता नपुग्ने मान्छेलाई लेखाउनुभन्दा बरु मैले भाषामा टनीगुथी गरेर लेखेँ भने चाहिँ राम्रो होला भनेर त्यसको चाहिँ परिणाम यो पुस्तक हो। त्यो कुरा उहाँले पुस्तकमा स्वीकार्नु भएको छ। उहाँले भन्नुभएको छ, सरकार भनेको ताप्के हो, म भनेको बिँड हुँ। अब मैले बिँडले अब ताप्केलाई कति तताउन सक्छु, यो पुस्तकको सफलता असफलता त्यसमै निर्भर गर्नेछ भनेर उहाँले उल्लेख गर्नुभएको छ। यति भन्दै म तपाईँहरूलाई पुनः लेखकलाई नारायण घिमिरेजीलाई एउटा दुनियाँका नामुद र चर्चित ल्याबहरूमा काम गरेको आफ्नो विज्ञतालाई, नेपालको जुन एउटा नयाँ स्वत्वको खोजी हो, नयाँ नेपालले आफ्नो कुन परिचय, हामी जल जङ्गल जमिनको कुरा गर्छौँ, आयुर्वेदको कुरा गर्छौँ, हामीले नेपाल यति धेरै धनी छ यो वनस्पतिको मामिलामा। हाम्रो जुन यो जम्मा हामी जुन हिमालदेखि तराई भन्छौँ, जम्मा कति 500-700 पनि लामो छैन हाम्रो भू। र यति सानो भूभागमा, यति सानो भूगोलमा यति धेरै हामी वनस्पतिको जडीबुटीको धनी छौँ, त्यसलाई हामीले प्रयोग नगरिकन हामी नेपाल धनी हुन सक्दैन, त्यसमै हाम्रो सम्भावना धेरै छ भनेर उहाँले back to self, back to नेपालले आफ्नो स्वत्वको खोजी गरोस्। त्यो स्वत्वको खोजी गर्दै गर्दाखेरि पर्यटन सँगसँगै यो जडीबुटी पनि एउटा चाहिँ निर्धारक तत्त्व हुन्छ भनेर उहाँले एउटा चाहिँ आह्वान गर्नुभएको छ। उहाँको आह्वानलाई सफलता मिलोस् भन्दै तपाईँहरूलाई पुनः यस कार्यक्रममा स्वागत गर्दै र प्रमुख अतिथि ढिला भएकोमा क्षमा माग्दै यो कार्यक्रममा आउनुभएकोमा यस पुस्तकको सन्देश सबैतिर फैलाउन तपाईँहरू सबैले सहयोग गर्नुहुन्छ भन्दै तपाईँहरूलाई स्वागतम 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 भन्दै मेरो शब्द धन्यवाद।
धन्यवाद शङ्कर तिवारीज्यू। पुस्तकको बारेमा हामीलाई थोरै भए पनि जानकारी दिएर जानुभएको छ। आजको यस नेपाली रैथाने जडीबुटी पुस्तकको बारेमा समीक्षा गरिदिनु हुनका लागि म आजका चल्दा बल्दा समीक्षक, समालोचक, लेखक श्री राजकुमार बानियाज्यूलाई अनुरोध गर्दछु।
सबैलाई मेरो नमस्कार। आजको यो नारायण घिमिरेद्वारा लिखित पुस्तक नेपाली रैथाने जडीबुटी कार्यक्रममा पाल्नुभएका सबै बुटी प्रेमीहरूलाई, बुटी पारखीहरूलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। सभापतिज्यू, शिखा बुक्सका प्रबन्ध निर्देशक पुष्पराज गौरेज्यू, आजको यस पुस्तकका लेखक नारायण घिमिरेज्यू, विद्वान आमोद पोखरेलज्यू, राजनैतिक विश्लेषक शङ्कर तिवारीज्यू लगायत यहाँ उपस्थित सबै प्रियजनहरूलाई म समीक्षा किताब विमोचन त भइसकेको छैन, अब तपाईँहरूको हात हातमा किताब देखिरहेको छु मैले। अब यो पुस्तकको समीक्षा लगभग हाम्रो शङ्कर तिवारीजीले स्वागतम भन्दा भन्दै गरिसक्नु भएको छ। म यसो फुट नोट्स मात्रै अलिअलि सुनाउन चाहन्छु। हाम्रो लेखक नारायण घिमिरेको बारेमा म तपाईँलाई थोरै जानकारी गराउन चाहेँ। उहाँको परिचय भनौँ न, उहाँलाई चाहिँ मिलेको सफलता है, certified mind mapping, certified quality engineer, certified food scientist, certified flavorist, certified pharmaceuticals analyst, यति परिचय उहाँको छ। एउटा व्यक्तिमा यति धेरै आयामहरू सम्भवतः भेटिँदैन। उहाँ चाहिँ यो सिलिकन भ्याली भने जस्तै एउटा स्पाइसको हब, फुड हेभन भनिन्छ टोरन्टोलाई। त्यहाँ चाहिँ एउटा निजी क्षेत्रको ठुलो कम्पनी, सबैभन्दा ठुलो कम्पनीमा उहाँ चाहिँ कार्यरत हुनुहुन्छ। र उहाँको परिचय भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ नेपालको तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाको याम्पा फाँटमा सन् 1970मा जन्मिनु भएको र चाहिँ उहाँले चाहिँ यो अनौठो एउटा त्यो फुड साइन्समा चाहिँ एउटा अनौठो एउटा के अरे एउटा डिग्री हुँदो रहेछ, लिन सिक्स सिग्माको चाहिँ मास्टर ब्ल्याक बेल्ट, यो टेक्वान्डो जस्तो नै लाग्यो मलाई यो। अब हामीलाई त यो फुड साइन्सको बारेमा थाहा नभएको हुनाले यो उच्च एउटा सर्टिफिकेसन पनि पाउनुभएको। र चाहिँ दशरथ घिमिरे र मणिकर्णिका घिमिरेको चाहिँ चारजना छोरामध्ये सबैभन्दा कान्छो, उहाँको दाजुहरू पनि यहीँ हुनुहुन्छ सम्भवतः। दाजुहरू उठेर यसो नमस्कार गरिदिनु भए पनि हुन्छ है। एकदम उहाँहरू पनि एकदम अब्बल, उहाँहरूको बारेमा मलाई त्यति धेरै जानकारी छैन। एकजना सीताराम घिमिरे होइन, घिमिरे उहाँ चाहिँ उहाँ नै हो सम्भवतः। र उहाँ पनि आफ्नो क्षेत्रको एकदमै विज्ञ हुनुहुन्छ। त्यसपछि उहाँ चाहिँ यो अस्कल क्याम्पस पढ्दाखेरि चाहिँ नि 16-17 दिन सेन्ट्रल जेलमा बस्नु भएको पनि रहेछ। भनेपछि उहाँ राजनीतिमा पनि उहाँको संलग्नता देखियो। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घको चाहिँ नि उहाँ नेता नै हुनुहुन्थ्यो त्यताका। उहाँ चाहिँ अहिलेको गृहमन्त्री बालकृष्ण खाँडसँग चाहिँ सँगै जेल बस्नुभएको र उपकुलपति घेराउ गर्न जाँदाखेरि पर्नुभएको भनेर मैले जानकारी पाएको छु। र चाहिँ उहाँ चाहिँ अब हात्तीसार क्याम्पसमा पढ्नु बिटेक गर्नुभयो र युएनडिपीमा काम गर्नुभयो। युएनडिपीमा काम गर्दा गर्दै उहाँले चाहिँ Yampa food processing and research centre खोल्नुभएको थियो। यो चाहिँ द्वन्द्वकालभन्दा धेरै अगाडि। र चाहिँ त्यहाँ चाहिँ उहाँले गर्नुभएको काम गुन्द्रुक, मस्यौरा, ड्राई भेजिटेबल, अमलाको अचार, तितौरा गरी 19 थरीको चाहिँ नि उहाँले चाहिँ उत्पादनहरू गर्नुहुन्थ्यो। अनि त्यो चाहिँ उहाँले त्यसको मेसिनको डिजाइन पनि आफै गर्नुभएको थियो। र त्यो चाहिँ नेपालभित्रका साथै चाहिँ हङकङ, सिङ्गापुरसम्म चाहिँ उहाँले सामानहरू पुर्याउनु भयो। र द्वन्द्वकालको प्रभाव के हो भने एक दिन चाहिँ त्यहाँको स्थानीय एकजना सत्ताधारी दलको नेताको त्यहाँ विभत्स हत्या गरे विद्रोही पक्षले। र उहाँको अब त्यहाँ चाहिँ अब उद्योग सञ्चालन गर्न कठिनाइ हुने देखेर र उहाँको बुवाले चाहिँ के भन्नुभएछ भने मलाई उद्योग धन्दा होइन, तिम्रो जीवन चाहिन्छ भनेर बुवाले भनेपछि उहाँले चाहिँ त्यो कारखाना, त्यो चाहिँ के अरे अनुसन्धान सेन्टर चाहिँ केन्द्र चाहिँ रोक्नुभयो। र चाहिँ उहाँले चाहिँ हाई स्किल इमिग्रेसन लिएर चाहिँ क्यानाडा जानुभयो। अब किनभने यो किताबको बारेमा चाहिँ हाम्रो शङ्कर तिवारीले धेरै नै भनिसक्नु भएको हुनाले मैले सुरुमा लेखकलाई अलिकति चिनारी गराउन चाहेको। र उहाँ चाहिँ अब पत्र पत्रिकाहरूमा, अनलाइनहरूमा, मिडियाहरूमा असाध्यै धेरै लेख्ने, यो जडीबुटीको बारेमा, नेपालको विकासको बारेमा, आयुर्वेदको बारेमा उहाँले धेरै आर्टिकलहरू लेख्नु भएको छ। कान्तिपुरमा पनि उहाँले धेरै लेख्नुभयो, लगायत मिडियाहरू त्यसमा लेख्नु भएको छ। र म चाहिँ उहाँको पाठक हुँ, वास्तवमा भन्यो भने उहाँको नियमित पाठक भन्दा पनि हुन्छ मलाई। उहाँको चाहिँ canadianreporters.com भन्ने एउटा ब्लग छ, त्यहाँ पनि उहाँले निरन्तर आफ्नो उहरू के अरे रचनाहरू, लेखहरू राख्नुहुन्छ। र मैले पनि त्यहीँ पढेको उहाँलाई सुरुमा। र अब किताबको बारेमा भन्नुपर्दाखेरि यो अब पढ्ने किताब हो, हेर्ने किताब होइन, किनभने चित्रै छैन, चित्र नभएपछि के हेर्ने। अब यसमा चाहिँ जडीबुटीका कुराहरू धेरै छन्, जडीबुटीका कुराहरू छन्। अनि उहाँलाई त्यो नेपालको बारेमा यति धेरै माया छ, यति धेरै नेपालमा केही गर्न पाए हुन्थ्यो भन्ने हुलहुली छ। किनभने उहाँले त्यो आफ्नो एउटा ड्रिम, एउटा सपनालाई चाहिँ असमयमै एउटा टुङ्ग्याउनु परेको त्यो यात्रा, सपनाको एउटा यात्रा थियो। नेपाललाई चाहिँ एउटा यो फुडको चाहिँ नि एउटा हब बनाउने उहाँको एउटा इच्छा थियो। त्यो पुरा नभएको हुनाले उहाँले यसलाई चाहिँ किताबको रूप दिनुभएको भन्ने मलाई लाग्छ। र यसमा चाहिँ उहाँले चाहिँ हर्बल इनोभेसनका लागि एउटा वैज्ञानिक अवधारणा भनेर यसलाई प्रस्तुत गर्नुभएको छ। र झन्डै 2 दशक भइसक्यो उहाँ क्यानाडामा बस्नुभएको। त्यहाँ रहँदाका चाहिँ उहाँले आफूले बटुलेका ज्ञानलाई, अनुभवलाई, अनुसन्धानलाई चाहिँ एउटा पुस्तकार रूप दिनुभएको छ। र अब हामीले अब उहाँले कुन कुन जडीबुटीको बारेमा लेख्नु भएको छ भनेर म तपाईँहरूलाई सानो सूची दिन चाहन्छु। अब धुर्सेलीको पात, धैँडीको बोक्रा, खयर, खिर्रो, टिमुर, काउसो, भलायो, रुद्राक्ष, कण्टकारी, कुश, दुबो, अश्वगन्धा, बेसार, सिमल, तितेपाती, चरी अमेनी, केरा आदि थुप्रै जडीबुटीको चाहिँ उहाँले चर्चा गर्नुभएको छ। र उहाँले चर्चा नगरेको एउटा मात्रै बुटी मैले थाहा पाएँ, त्यो चाहिँ गाँजा। किनभने उहाँले योभन्दा पहिले नै किताब लेखी, सिङ्गो किताब लेख्नु भएको छ गाँजाको बारेमा। अहिले गाँजा चाहिँ एकदम ग्ल्यामरस विषय छ, यहाँ गफको पनि विषय छ। त्यसपछि अब सिंहदरबारभित्र पनि होइन, संसदमा पनि कहिलेकाहीँ यसको बारेमा आवाजहरू सुनिन्छ। यो चाहिँ अब सिजनेबल चर्चा हुन्छ यसको, कहिलेकाहीँ वात्तै चर्चा पनि हुन्छ अनि फेरि सेलाउँछ, फेरि चर्चा हुन्छ, यस्तो किसिमले भइरहेछ। र यो गाँजाको बारेमा उहाँले एकदम वैज्ञानिक अध्ययन गरेर एकदम सुन्दर तरिकाले लेख्नुभएको किताब, त्यो पनि तपाईँहरूले नेपाली रैथाने जडीबुटीको सँगै त्यो पनि तपाईँले आज उपलब्ध छ, त्यो सँगै एउटा प्याकेजमै एउटा तपाईँले लिन सक्नुहुन्छ। र गाँजा हर्बल र हिलिङ फुड चाहिँ उहाँलाई हिलिङ फुडको कुरा चाहिँ असाध्यै धेरै गरिराख्ने लेखक हुनुहुन्छ नारायण घिमिरे। र अब उहाँको लेखन शैलीको कुरा गरौँ अलिकति। लेखन शैली पनि कस्तो छ भन्दाखेरि अहिले हाम्रो शङ्करजीले गीतको भाकामा प्रस्तुत गर्नुभएको थियो, त्यस्तै आफ्नै कथा हालेर उहाँले चाहिँ जडीबुटीको चर्चा गर्न खोज्नुहुन्छ, नवपरिवर्तनको कुरा गर्न खोज्नुहुन्छ। उहाँ कस्तो मिठोसँग लेख्नुहुन्छ है। यो धुर्सेलीको फुलको पातको बारेमा चाहिँ उहाँले लेख्दाखेरि यसरी लेख्नु भएको छ, उहिले हाम्रो बाजेको पनि बाजेको पालामा आफूलाई मन परेकी केटीको चुल्ठोमा प्रेमपूर्वक धुर्सेलीको फुल सिउरिने चलन थियो रे। रुन आउँदा आँसु पुछ्न र टट्टी आउँदा आची पुछ्न बाहेक अन्य प्रयोजनमा यी हाम्रा बहुमूल्य खजना कहिले उपयोग हुने होलान्, यसरी लेख्नुहुन्छ उहाँले। अब यो धुर्सेलीको पातको बारेमा तपाईँहरूलाई कति ज्ञान छ? यहाँ उहाँले दिएको चाहिँ छारे रोग, पिसाबको समस्या, झाडा पखाला, पेप्टिक अल्सर, मधुमेह, कलेजो दुख्ने रोग, हेपाटाइटिस निको पार्न चाहिँ यो एकदमै सहयोग हुन्छ भनेर यसरी क्या हरेक च्याप्टरमा उहाँले चाहिँ यसरी एउटा जडीबुटीको बारेमा चर्चा गर्नुभएको छ। र उहाँको एउटा महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि नेपालमा समृद्धिको बहस एकदमै धेरै चल्दै आएको छ। अब त्यो चाहिँ कसरी सम्भव छ भन्दाखेरि रैथाने उब्जनीबाटै पनि सम्भव छ भनेर उहाँले यसको चाहिँ विचार राख्नु भएको छ। रैथाने सिडको बैरी को हो भनेर पनि उहाँले पुस्तकमा चाहिँ जानकारी दिनुभएको छ। र उहाँले चाहिँ यो किराले पनि नेपाल धनी हुनसक्छ, समृद्ध हुनसक्छ, वनस्पति पनि समृद्ध हुनसक्छ भन्नुभएको छ। अनि किराको प्रसङ्ग आउँदाखेरि उहाँले अमेरिकी फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन एफडिएको चाहिँ हवाला दिएर लेख्नु भएको छ के भने मानिसले जानी नजानी वर्षको 500 ग्राम जति किरा दैनिक खानासँगै खाइरहेको हुन्छ। वार्षिक 18 औँस जति अपरिचित किरा खान्छ, तर यसले मानव स्वास्थ्यमा खासै खराबी गरिहाल्दैन। साग खानेले किरा खान्छ, मह काट्नेले हात चाट्छ भनेर उहाँले लेख्नु भएको छ। बडो सुन्दर तरिकाले आफ्नो एउटा यो के अरे एकदम वैज्ञानिक अध्ययनको विषय हुँदाहुँदै पनि त्यसलाई कथावस्तु बनाएर आफ्नो अनुभव मिसाएर गीतहरू, लोकगीतहरूको माध्यमबाट उहाँले यसलाई चाहिँ दिन खोज्नु भएको छ। अनि उहाँले चाहिँ नि किराको मात्रै कुरा गर्नुभएको छैन, माटो बेचेर पनि नेपाल धनी हुनसक्छ भन्नुभएको छ। अब माटो भनेको हाम्रो कमेरो माटो, रातो माटो, काली माटी, यो अब त्यस्तै हरियो माटो भन्नुभएको छ। अनि तातो पानी कुण्डको पनि कुरा यसमा यो किताबमा समावेश गरिएको छ। र अब गीतको जस्तो टिमुरको बारेमा उहाँले अब गीतबाट उहाँले प्रस्तुत गर्न खोज्नु भएको छ। माया तिमी टिमुरे बानीको मरे कुरा बुझ्दैनौ सानीको, होइन, यस्तो किसिमले मिठो तरिकाले लेख्नु भएको छ। अब उहाँले अर्को कुरा के पनि भन्नुभएको छ भने यो जडीबुटी अब खेतीलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने मामिलामा उहाँले चाहिँ नेपालको चाहिँ नि जङ्गल भनिएको 24% र अन्य भनिएको 48.08% अर्थात् 68.08% भूभागमा जे जस्ता छन्, भूभाग जे जस्ता छन् त्यस्तै अवस्थामा सजिलै उम्रने र हुर्कने आयुर्वेदिक औषधिजन्य बास्नादार वनस्पतिको पहिचान, प्रशोधन र व्यवसायीकरण गर्न सके कृषि क्रान्ति सम्भव छ भन्ने चाहिँ लेखकको निष्कर्ष छ। र नेपालमा चाहिँ लगभग 7000 वनस्पतिमध्ये 1500 प्रजातिका चाहिँ बास्नादार एरोमेटिक र औषधिजन्य मूल्यका वनस्पति छन्। तीमध्ये कम्तीमा 152वटाको औद्योगिक कारोबार गर्न सकिने र भइरहेको पनि उहाँले एउटा किताबमा लेख्नु भएको छ। जडीबुटीबाट के के बन्छ त भन्ने कुरा चाहिँ पनि छ किताबमा। यसमा चाहिँ औषधि, सेनेटरी, जैविक विषादी, जैविक मल, खाद्य, सौन्दर्य र पोषण सप्लिमेन्ट तथा लत्ता कपडाको प्रयोजनका लागि जडीबुटीहरू युज हुन सक्छ भनेर पनि लेख्नु भएको छ। र हाम्रो चाहिँ लेउ झ्याउ किरा जडीबुटीको चाहिँ स्वर्ण बजार चाहिँ विश्वको चाहिँ आधाभन्दा बढी जनसङ्ख्या भएको भारत र चिन नै हुन सक्छन् भनेर उहाँले आफ्नो धारणा राख्नुभएको छ। र यसमा चाहिँ बडी अफ नलेजको हस्तान्तरणको कुरा, स्टार्टअपको कुरा अनि आइडिया इन्क्युबेसनका कुरा, यसका धेरै कुराहरू चाहिँ यसमा चाहिँ पढ्न पाइन्छ। रैथाने उपायबाटै देश बनाउने अवसर छ भन्ने यसको निष्कर्ष छ। र यहाँका थिङ्क ट्याङ्क चाहिँ अलिक बिकुवा हुन् कि भन्ने आरोप पनि हाम्रो लेखकले लगाउनु भएको छ। यो भद्र असहमति नै हो। एउटा बुद्ध भूमि, वेद भूमि, संसारकै पहिलो सर्जन सुश्रुत जस्तो महर्षि जन्माएको नेपालको ज्ञान बजारमा भ्रष्टाचार छ भनेर उहाँले दुखेसो गर्नुभएको छ। अब दुखेसो यो दुखेसै दुखेसोहरूको सङ्गालो त होइन, यसमा धेरै आइडियाहरू छ। यो आइडिया चाहिँ हाम्रो माननीय पूर्व अर्थ के अरे स्वास्थ्य मन्त्री, नेपाली काङ्ग्रेसका महामन्त्री, यो देशका चाहिँ भविष्यका प्रधानमन्त्रीले पनि यो कुरा चाहिँ मनन गरिदिनु भयो भने हामी नेपाली सबै कृतज्ञ हुने अवस्था छ। र त्यति भन्दै म हाम्रो लेखकलाई फेरि पनि बधाई दिन चाहन्छु, प्रकाशकलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूले मेरो कुरा सुनिदिनु भयो, त्यसको निम्ति आभारी छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। लोकार्पण भएको पुस्तकमाथि समीक्षा गरिदिनु हुनका लागि अनुरोध गरेर पुस्तकमाथि समीक्षा गरिदिनु हुनका लागि म विश्लेषक आमोद पोखरेलज्यूलाई अनुरोध गर्दछु।
सर्वप्रथम त म नारायणजीलाई यो गहन पुस्तक Small but Mines of Information, यति खाँदिएको छ कि यो किताब इन्फर्मेसनको, त्यो पुस्तक लेखन र प्रकाशन गर्नुभएकोमा चाहिँ सर्वप्रथम धन्यवाद दिन चाहन्छु। आज हामी सबैलाई थाहा छ, म पब्लिक हेल्थको रिसर्चर हुँ। हामी सिन्थेटिक मेडिसिनको चाहिँ धेरै प्रयोग गर्छौँ र त्यसले हाम्रो लन्जिभिटी पनि बढाएको छ। तर चाहिँ नि यसको साथसाथै साइड इफेक्ट्सहरू पनि हामी दिनानुदिन चाहिँ नि सुनिरहेका हुन्छौँ। विभिन्न अर्ग्यानहरूमा मात्र साइड इफेक्ट नभएर नारायणजीले चाहिँ यसलाई गटमा हुने, हाम्रो चाहिँ पेटमा हुने माइक्रोबायोमहरूलाई पनि असर गर्दछ भन्ने कुरा चाहिँ नि उजागर गर्नुभएको छ। त्यो एकदम महत्त्वपूर्ण कुरा हो। आज यो गट माइक्रोबायोमको चाहिँ नि इम्पोर्टेन्सहरू एकदमै बढिरहेको छ। त्यसकारण पनि यो सिन्थेटिक मेडिसिनको सट्टामा यसलाई रिप्लेस गर्ने हाम्रै देशमा चाहिँ करिब 3000 चाहिँ जडीबुटीहरू रहेछन्। त्यसमा हामीले प्रशोधन गर्न सकेर बजारीकरण गर्न सक्यौँ भनेदेखि चाहिँ नि त्यसले हाम्रो देशको चाहिँ आर्थिक अवस्था चाहिँ धेरै माथि बढाउन सक्छ भनेर नारायणजीले धेरै नै आफ्नो किताबमा चाहिँ छलफल चाहिँ गर्नुभएको छ। अब आजभोलि हामीलाई थाहा छ, हामी बाहिर जाँदाखेरि यो हर्बल सप्लिमेन्ट्सहरू जसलाई चाहिँ न्युट्रास्युटिकल्स पनि हुन्छ, फार्मास्युटिकल त छँदैछ, आजभोलि न्युट्रास्युटिकल्सको पनि चाहिँ बिलियन्स अफ डलरको चाहिँ इन्टरप्राइजेसहरू छ, ठुलो चाहिँ वर्ल्ड मार्केटमा चाहिँ ठुलो चाहिँ बिजनेस भएको छ। त्यसकारण चाहिँ नारायणजीले यस पुस्तक मार्फत चाहिँ त्यो अपर्च्युनिटीहरू पनि देखाइदिनु भएको छ र उहाँले ठाउँ ठाउँमा स्टार्टिङ the startup भनेर चाहिँ यसमा चाहिँ एकदम इम्फेसिस चाहिँ दिनुभएको छ। अब हामीलाई स्टार्टअपहरू चाहिएको छ, यो इनोभेसनको चाहिँ नि एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्ने भएको छ भनेर चाहिँ यो किताबमा उहाँले बारम्बार उठान गर्नुभएको छ। अब भनौँ न, यति धेरै इन्फर्मेसन छ कि मैले त हाइलाइट गर्दा गर्दा चाहिँ यो किताबै चाहिँ भरेको छ। मैले बोल्न थाल्नु पढाउने मान्छे एक घन्टा बोल्न सक्छु, तर चाहिँ म समराइजमा चाहिँ एकदम इम्पोर्टेन्ट इन्फर्मेसनहरू चाहिँ यहाँ चाहिँ मैले हाइलाइट गरेको आफूले केही टिपोट सुनाउन चाहन्छु। मलाई पनि थाहा थिएन यो बिलोको सुक्खाको बोकाले चाहिँ एस्पिरिनको रिप्लेसमेन्ट गर्छ भन्ने सक्ने कुरा त्यो हामीलाई थाहा थिएन।
त्यसै गरी चाहिँ हिमालमा पाइने चाहिँ सलोमा एकदम एन्टाई इन्फ्लामेटरी प्रपर्टिजहरू हुँदो रहेछ। त्यसलाई हामीले चाहिँ नि प्रोसेसिङ गर्न सक्यो भनेदेखि त्यसको ठुलो चाहिँ मार्केट चाहिँ हुने रहेछ। अर्को बेल, हामीले चाहिँ नि कागलाई बेल पाक्यो हर्षने बिचमा भनेर भनिरहेको छौँ। त्यो बेलको चोपमा पनि अर्को एन्टिमाइक्रोबायल प्रपर्टिज हुँदो रहेछ, त्यसको युज पनि हामीले चाहिँ नि गर्न सक्ने रहेछौँ। अर्को अघि हाम्रो अगाडिको वक्ताले पनि भन्नुभयो, यो धुर्सेलीको पातले चाहिँ त्यो केराटो कन्जन्क्टिभाइटिस, हाम्रो कन्जन्क्टिभाइटिसको ठुलो ठुलो समस्या छ। म आँखामा रिसर्च गर्छु, कन्जन्क्टिभाइटिस, क्याट्र्याक्ट एकदम समस्या छ हाम्रो देशमा। त्यसकारण चाहिँ यो जलमेसको पातबाट चाहिँ प्रोसेसिङ गऱ्यो भनेदेखि चाहिँ कन्जन्क्टिभाइटिसको प्रब्लम पनि चाहिँ हामीले सल्भ गर्न सक्ने रहेछौँ। अब अर्को चाहिँ नि इन्ट्रेस्टिङली चाहिँ नि खिलो माने तराईमा पाइन्छ, खिलोको डाँठले चाहिँ नि यो डायरियाहरूको लागि चाहिँ त अब नुनचिनी पानीको जस्तै काम गर्न सक्छ भन्नुभएको छ। त्यसबाहेक पनि यसले चाहिँ गल ब्लाडर स्टोनलाई पनि ब्रेकडाउन गर्न चाहिँ एकदम मद्दत गर्ने रहेछ। आजभोलि तपाईँ हामीलाई थाहा छँदैछ यो तराईमा चाहिँ एकदम र नेपालभरि नै चाहिँ यो गल स्टोन, यो किडनीको प्रब्लमहरू चाहिँ बढिरहेको छ र क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ आगामी दिनमा चाहिँ यो किडनीको स्टोन एकदम प्रब्लम हुनेछ। डायलाइसिस भन्ने कुरा चाहिँ घराइसी एकदमै ठुलो चाहिँ समस्या भइरहेछ। प्रत्येक जस्तो चाहिँ घरमा चाहिँ डायलाइसिसको चाहिँ हामी पेसेन्टहरू देखिरहेको छौँ। त्यस कारण चाहिँ खिलोको प्रयोग, खिलोको झोलको प्रयोग गरेर चाहिँ यस्तो किडनी स्टोनहरूलाई ब्रेकडाउन गर्न सक्यो भने पनि हामी चाहिँ एटलिस्ट प्रिभेन्सनको प्रोग्रामहरू पनि चाहिँ अगाडि बढाउन सकिने रहेछ। यो किताबमा चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। अर्को अगाडि हाम्रो वक्ताले भन्नुभयो यो टिमुर चाहिँ हाम्रो एकदमै ठुलो चाहिँ स्कोप रहेछ टिमुरको। यो चाहिँ एन्टाइअक्सिडेन्ट भनेर त हामीले सुनेको थियौँ, तर चाहिँ भ्यासोडाइलेसन पनि रहेछ, जसले चाहिँ नसालाई चाहिँ फुलाएर रक्त सञ्चार चाहिँ मा चाहिँ मद्दत गर्दछ। जाडो महिनामा चाहिँ भ्यासोडाइलेसन नभएर चाहिँ मान्छेलाई हार्ट एट्याक हुने चाहिँ अलिकति सम्भावना चाहिँ हुने गर्छ। त्यसकारण चाहिँ टिमुरको चाहिँ प्रयोग, टिमुरको झोलहरूको उ गऱ्यो भनेदेखि चाहिँ यो भ्यासोडाइलेसन पनि यसले काम गर्दो रहेछ। अर्को अमेरिकातिर चाहिँ टिमुरको आजभोलि स्पोर्ट्स मेडिसिनमा एकदमै चाहिँ प्रयोग भइरहेछ भनेदेखि चाहिँ फ्रान्समा त नेपाली टिमुरहरू लगेर चाहिँ फ्रेग्रेन्समा चाहिँ धेरै प्रयोग हुन्छ। त्यस कारण चाहिँ यसको अपर्च्युनिटीहरू धेरै छ, तर हामीले चाहिँ त्यसलाई खासै केही गर्न चाहिँ सकिरहेका छैन, राम्रोसित त्यसलाई अगाडि बढाउन चाहिँ सकिरहेको छैनौँ। त्यस कारण चाहिँ नारायणजीले इन्ट्रेस्टिङली यो किरा फटाङ्ग्रा पनि अगाडिको वक्ताले पनि भन्नुभयो, किरा फटाङ्ग्राको पनि एकदम उपयोगिताबारे चाहिँ चर्चा गर्नुभएको छ। 68% भूभागमा त हामी किरा फट्याङ्ग्रै चाहिँ प्रयोग गरेर खेती गरेर चाहिँ प्रोटिन सप्लिमेन्ट चाहिँ लिन सक्ने रहेछौँ। मेक्सिकोमा किरा फट्याङ्ग्राको प्रयोग गरेर रोटीमा हालेर चाहिँ रोटीमा प्रोटिन सप्लिमेन्ट गरेर खाने रहेछन्। यस्तो कुराहरूलाई चाहिँ उहाँले उजागर गरिदिनु भएको छ। र चाहिँ नि टिमुरको मार्केट चाहिँ अहिले इन्डिया मात्र नभएर चाइना पनि हुन सक्दछ भनेर चाहिँ उहाँले मार्केट पनि देखाइदिनु भएको छ। अब उहाँले धेरै कुरा यो चाहिँ खदिलो पाराले यो पुस्तकमा चाहिँ राखिदिनु भएको छ, तर हामीले चिन्न सकेका रहेनछौँ। हामीले चाहिँ घर छेउछाउ भएको जडीबुटीहरूलाई हामीले चाहिँ राम्रोसित पहिचान गर्न सकेका रहेनछौँ। माझ हाम्रो पूर्व स्वास्थ्य मन्त्रीज्यू गगन थापाजी हुनुहुन्छ, म दुई चारवटा चाहिँ हुनसक्छ भनेर सम्भाव्यता चाहिँ गर्छु। एउटा चाहिँ हामीले यो प्लान्ट आइडेन्टिफायर एप चाहिँ बनाउनु पर्ला जस्तो लाग्यो मलाई, जसले चाहिँ विड हो कि चाहिँ हर्बल हो भनेर छुट्याउन सकोस्। त्यो प्लान्ट आइडेन्टिफायर एप चाहिँ जताततै छ, तर हामीले नेपालको परिप्रेक्ष्यमा चाहिँ त्यो प्लान्ट आइडेन्टिफायर एप चाहिँ बनाउन सक्यो भनेदेखि चाहिँ त्यसको संरक्षणमा पनि चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्दो रहेछ, सक्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ के छ भनेदेखि चाहिँ हामीले सप्लिमेन्टको कुरा गऱ्यौँ, हर्बलको कुरा गऱ्यौँ, तर हामीले चाहिँ यही विषयमा चाहिँ क्लिनिकल ट्रायलहरू चाहिँ गरेको छैनौँ। हामीले सिन्थेटिक मेडिसिनको क्लिनिकल ट्रायल नेपालमा धेरै भइरहेको छ। तपाईँ नेपाल हेल्थ रिसर्च काउन्सिलमा चाहिँ डेटा हेर्नुभयो भनेदेखि चाहिँ यति सिन्थेटिक मेडिसिनको चाहिँ क्लिनिकल ट्रायल भयो, म पनि कतिपय ट्रायलमा इन्भल्भ छु, म पनि एपिडेमियोलोजिकल स्टडी गर्ने हुनाले चाहिँ, तर हामीले चाहिँ हर्बल मेडिसिनको चाहिँ क्लिनिकल ट्रायलहरू चाहिँ गर्न सकेका छैनौँ। यदि हामीले स्वास्थ्य मन्त्रालयले अथवा चाहिँ नेपाल हेल्थ रिसर्च काउन्सिलले चाहिँ क्लिनिकल ट्रायलहरू चाहिँ गर्न सकेर यसलाई चाहिँ हामीले इन्टरनेसनल उसमा भनौँ न प्रेजेन्टहरू गर्न सक्यो भने चाहिँ ठुलो अर्को यसले चाहिँ ठुलो चाहिँ मार्केट लिन सक्दछ। म यति भन्दै मेरो दुई शब्द यो टुङ्गाउन चाहन्छु, किनकि हामीले कार्यक्रम ढिलो सुरु गऱ्यौँ। बोल्ने हो भनेदेखि धेरै छ, 1 घन्टा 2 घन्टा पनि जान सक्छ, तर म पुनः नारायणजीलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आमोद गोसाईज्यूलाई। हामीले पुस्तकको बारेमा धेरै कुरा जानकारी गऱ्यौँ उहाँबाट। अब नेपाली रैथाने जडीबुटीका लेखकलाई पुस्तक लेख्दा, पुस्तक छपाउँदा, पुस्तक प्रकाशन गर्दा, पुस्तक निकाल्छु भनेर सोच्दाखेरि कस्ता कस्ता कुराहरू उहाँले अनुभूति गर्नुभएको छ, आफ्ना लेखकीय अनुभूतिहरूलाई सुनाइदिनु हुनका लागि अनुरोध गर्दछु आजका पुस्तकका लेखक नारायण घिमिरे।
हामी चाहिँ अमेरिका क्यानाडामा चाहिँ सबै भगौडा नेपाली भन्नुहुन्छ नि तपाईँहरूले। हामी प्रवासी नेपालीहरू जति अमेरिका क्यानाडामा छौँ, वास्तवमा हामी चाहिँ अलिकति टप लेभलमै पुग्न सफल भएको छौँ अहिले। अनि संसारमा पनि घुमेर विभिन्न रिसर्च गर्ने क्रममा चाहिँ अहिले हाम्रो साथीहरूबिच कुरा हुँदा के हुन्छ भने यो अहिले यो गगन र विश्व प्रकाश जो आएको छ नि, उनीहरूले नि यो काम गरेन भने चाहिँ अब नेपाल बन्दैन भन्ने किसिमको चाहिँ हाम्रो कुरा हुन्छ क्या त्यहाँ। त्यो भएर नि अहिले मैले चाहिँ मेरो यो किताबको विमोचनमा गगन थापा आउने रे भनेर चाहिँ हिजो लेखेपछि चाहिँ साथीहरूले चाहिँ एकदम एक्साइटेड हुनुभयो भएर। हेर्नुहोस्, हामी अहिले विदेशमा राम्रै पोजिसनमा काम गर्छौँ। तपाईँलाई थाहा छ विदेशमा एउटा सिइओलाई दिइने स्यालेरी छ नि, त्यो स्यालेरीले तपाईँको यहाँ 500 जना चाहिँ उद्यमीहरूलाई चाहिँ एक वर्षलाई दिने सम्पूर्ण स्यालेरी दिँदा पनि अझ बढी हुन्छ होइन। त्यो भएर के भने हामी वर्ल्डमा छौँ, वर्ल्डको एकदमै त्यही विदेशमा पनि त्यहाँ पनि हाई लेभलको पेड स्यालेरीमा भएको हुनाले यो किताब छाप्नलाई मलाई केही पनि समस्या भएको होइन। भेरी क्लियरली के भने सबै एफोर्ड गर्न सक्ने, पे गर्न सक्ने कुनै पनि समस्या होइन। म चाहिँ यो अहिलेको गगन सर यहाँ हुनुभएको भएर म एउटा एउटा दुईवटा पोइन्ट मात्रै किताबबाट भन्दा उता गर्न चाहन्छु, राख्न चाहन्छु एक मिनट मात्रै। के भने यो किताब चाहिँ मैले किन लेखेको भन्नुहुन्छ भने जब चाहिँ कोरोना आउनुभन्दा अगाडि क्यानाडा गभर्मेन्टले के रियलाइज गर्यो भने जब तपाईँले नेचुरल फुड भनेर जब तपाईँले देख्नुहुन्छ त्यति बेला हामीले चाहिँ भेगन फुड, भेगन चिज अनि के अरे भेगन चाहिँ के अरे भेजिटेरियन चिकनहरू सबै बनाइसकेका थियौँ हाम्रो ल्याबमा। तर के भएन भने वास्तवमा चाहिँ त्यो बारेमा त धेरै आर्टिकल तपाईँलाई थाहा नै छ, मैले पनि one of the chief scientist भएर काम गर्ने मौका मिले। त्यो बेला के भयो भने वास्तवमा जति बेला हामीले चाहिँ नि भेजिटेरियन, भेगन, हर्बल भएर गयौँ त्यति बेला हामीले के रियलाइज गऱ्यौँ भने नेचुरल भनेर पेट्रोकेमिकल सोर्सबाट आएको, तपाईँ औषधि भन्नुहोस्, खाना भन्नुहोस्, सबै भन्नुहोस्, पेट्रोकेमिकल सोर्सबाट आएको कुराहरू पनि नेचुरल रहेछ र अहिले वर्ल्डको हेल्थ ड्यामेज गर्नमा पेट्रोकेमिकल सोर्स हो भन्ने जब रिकगनाइज भयो, रिकगनाइज भएपछि चाहिँ अब चाहिँ पेट्रोकेमिकललाई रिप्लेस गर्नको लागि हर्बल बेसमा चाहिँ औषधिहरू, वर्ल्डको औषधिहरूलाई सकिन्छ 5 इयर सकिन्छ 90 इयर के अरे 10 इयरमा चाहिँ 99% रिप्लेस गर्ने भन्ने चाहिँ जुन एउटा चाहिँ कमिटमेन्ट बन्यो, त्यो कमिटमेन्ट अन्तर्गत के भयो भने म पनि एउटा चाहिँ अर्गनाइजेसनको लिडिङ फिगर भएको हुनाले अनि हामीले चाहिँ त्यो च्यालेन्ज गर्नुपर्ने भयो। हामीले पुराना हाम्रा खाना, पुराना हाम्रो हर्बल फर्मुला, पुराना हाम्रा मेडिसिन काम नगर्ने भयो। नगर्ने भएपछि मेरो अगाडि के च्यालेन्ज भयो भने आइदर म लगायत मेरो चाहिँ 200-300 चाहिँ मेरा चाहिँ स्टाफहरूलाई चाहिँ घर पठाउने कम्पनी बन्द गरेर अथवा चाहिँ आफूले पनि त्यो च्यालेन्ज लिएर काम गर्ने भन्दाखेरि फर्कँदाखेरि के भयो भने यदि नेचुरल हेल्थ प्रडक्टको लागि हामीसँग जम्मा तिनवटा विकल्प रहेछ। एउटा तपाईँले आयुर्वेद पढ्नुपर्दो रहेछ, अर्को ट्रेडिसनल मेडिसिन पढ्नुपर्छ, अर्को चाइनिज ट्रेडिसनल मेडिसिन रहेछ, अर्को युनानी रहेछ। युनानीहरू पनि तपाईँलाई थाहा छ नि। अनि कि चाइनिज ट्रेडिसनल मेडिसिन कि आयुर्वेदिक गर्नुपर्ने भएपछि के भयो भने जसलाई सजिलो हुन्थ्यो, एकजना साथीले ट्रेडिसनल चाइनिज मेडिसिन बारेमा स्टडी गर्नुभयो, मैले आयुर्वेद बारेमा स्टडी गर्नुपर्ने भयो। म चाहिँ वास्तवमा चाहिँ एलोपेथिक चाहिँ फार्मास्युटिकल साइन्टिस्ट थिएँ त्यति बेलासम्म। अनि त्यसपछि अनि मैले चाहिँ यो हिलिङ फुडमा चाहिँ जस्तै अब पहिला त मैले आयुर्वेद भने समरी रहेछ, वास्तवमा वेद रहेछ। त्यसपछि वेद र विज्ञानको बारेमा हामीले पढ्नुपर्ने भयो। वेद र विज्ञान बारेमा पढ्दै जाँदाखेरि हाम्रो सबै जडीबुटीहरू रहेछ। अनि त्यो भने वास्तवमा मैले यो पढ्ने बेलामा चाहिँ मैले नेपाललाई माया गरेर लेखेको होइन, मेरो आफ्नै चाहिँ नि के अरे जागिर बचाउनको लागि त्यहाँ स्टडी गर्नु परेको हो। अनि जागिर बचाउने काममा स्टडी गर्दै जाँदा के भयो भने जब हामीले स्याम्पल लिने काममा चाहिँ मलाई एकजना साथीले के भन्नुभयो भने हामी त्यहाँ असाध्यै स्ट्यान्फोर्डदेखि त्यहाँ हाम्रो आमोजी हुनुहुन्छ, टप टप साथीहरूले मलाई के भन्नुभयो भने हामीलाई के हुन्छ भने यदि हामीले फर्मुलेसन जे गर्छौँ संसारमा त्यही फर्मुलेसन हुन्छ, एटलिस्ट तपाईँले फर्मुलेसन र नेपालको चाहिँ त्यो जडीबुटी राखिदिनुहोस् है भन्ने चाहिँ हाम्रो साथीहरूले भन्नुभयो। इनिसियल फर्मुलेसन भएपछि तपाईँलाई 100 वर्ष जान्छ थाहा नै छ। त्यो भएपछि मैले के गरेँ भने स्याम्पल चाहिँ सबै नेपालबाट लाने सकेसम्म, तर स्याम्पल धेरै दुःख गरेर लगियो। तर चाहिँ के भने अहिले फर्स्ट स्टेजमा चाहिँ नेपालमा त कुनै पनि इन्फ्रास्ट्रक्चर छैन, अनि इन्डियन र मेटेरियल बेसमा चाहिँ प्रडक्ट डेभलप गर्ने भनेर चाहिँ हामीले जब गऱ्यौँ, गर्दाखेरि थुप्रै चाहिँ हर्बलहरूको बारेमा हामीले काम गऱ्यौँ। अनि काम गरेर अहिले यो बुक भनेको के हो भने यो बुकमा चाहिँ जुन जुन कुराहरू मैले लेख्न मिल्छ ती कुराहरू मात्रै छ यसमा। तर यो बुकमा तपाईँले भएको जस्तै पाती भन्नुहोस्, गिदेरी भन्नुहोस्, अथवा तपाईँले चाहिँ झार भन्नुहोस्, गन्धे भन्नुहोस्, यसको कम्प्लिटली फिनिस औषधि अथवा हिलिङ फुड अलरेडी बनाइसकेर मार्केटमा गइसकेको छ। त्यो चाहिँ नै कुराहरू चाहिँ मैले तपाईँलाई भन्न चाहन्छु। र त्यो अलरेडी फर्मुलेसन चाहिँ प्रोप्राइटरी डोमेन भएर चाहिँ हामीले नआएको हो र त्यसरी चाहिँ यो चाहिँ नि हर्बल रेडी भएको हो। र अनि यो लेख्नको चाहिँ पहिला मैले चाहिँ नि इङ्ग्लिसमा यो बुकहरू लेखेँ, मलाई चाहिँ यो कसले पढ्ला र भनेर। अनि यहीँ एकजना हुनुहुन्छ भीम उपाध्याय सर, यहाँ एकजना सरले उहाँले मलाई फोन गरेर गाली गर्नुभयो, तैँले नेपालीमा चाहिँ यति लेख्न जान्ने मान्छे, तँ चाहिँ त्यो गाँजा लेखेको थिएँ मैले त्यो बेलामा, तैँले तुरुन्तै त्यो एमाजोनबाट हटा र गाँजा नेपालीमा लेख भन्नुभएपछि म गाँजा मात्रै किन भनेपछि मैले यस पछाडि 4-5 वटै बुक अहिले वेद र विज्ञानमा पुगेको छु, मैले नेपालीमा लेख्न थालेँ र त्यसरी यो चाहिँ नेपाली फर्ममा आएर मैले एमाजोनबाट हटाएको हो यो बुक वास्तवमा। र अब यहाँ यो चाहिँ मेरो यति मात्रै ब्याकग्राउन्ड हो टु, किनभने हामी जे जे हो त्यो अनेस्टली भन्छ। र नेपालको सन्दर्भमा चाहिँ हामीलाई लागेको के हो त, मलाई मात्रै होइन कि जस्तै अहिले तपाईँले हेर्नुहुन्छ भने नेपालमा तपाईँले चाहिँ जति जस्तै नेपालको अहिलेको यो कुनै माथिको शुद्ध जोड्दा 1,47,516 वर्ग किलोमिटर जुन हाम्रो ल्यान्ड छ, त्यो ल्यान्डमा तपाईँले हेर्नुभयो भने 8% हामीले के छ भने 2.6% पानी छ र त्यसमा चाहिँ नि 16% चाहिँ खेती गरिएको जमिन छ, 16%मा नै 50% चाहिँ इरिगेसन भएको छ। त्यो भने 8% मात्रै ल्यान्डमा हामीले हेऱ्यौँ भने हामीले 400 वर्षदेखि हाम्रो सम्पूर्ण एग्रिकल्चरको इनपुट चाहिँ खर्च गरेका छौँ। र अनि तर हामी त्यही एग्रिकल्चरलाई कहिले क्रप प्याटर्न कहिले के गरेर हामीले प्रोडक्टिभिटी दिन्छ। मेसिनले मान्छेको जस्तो ह्युमन रिसोर्स जस्तो अनलिमिटेड होइन, जमिनको पनि लिमिटेड चाहिँ प्रोडक्टिभिटी हुन्छ। अनि त्यही हिसाबमा हामीले देख्दाखेरि यहाँ चाहिँ के लाग्यो भने तपाईँलाई अन्डर युटिलाइज भनेर तपाईँलाई चाहिँ एउटा चाहिँ जङ्गल भनेको 24% र अनि अर्को चाहिँ अन्य भनेर चाहिँ तपाईँ नक्सा 44 68.8% भूभाग त्यही जङ्गललाई नै जङ्गलकै रूपमा संरक्षण गरेर अनयुटिलाइज ल्यान्डलाई युटिलाइज गरेर त्यसलाई कमर्सियलाइज गर्न सकिन्छ कि सकिन्न भन्ने बारेमा स्टडी गर्दाखेरि आज तपाईँ नेपालमा जुन हालतमा हुनुहुन्छ 2007मा इन्डोनेसिया र के अरे मलेसिया इन्डोनेसिया हेर्नु भने त्यही नै हालतमा थियो। अनि 2007देखि हामीले जब मलेसिया इन्डोनेसियामा काम गर्ने मौका पायौँ, त्यहाँको सिएजिआरको डिफ्रेन्सहरू हेऱ्यौँ, त्यो हेरेपछि के भने एक्ज्याक्टली चाहिँ नेपालमा यो गर्न सकिन्छ भनेपछि अनि हामीलाई के भयो भने अलैँची भयो, तपाईँले सुन्नुभएको जति पनि खानेकुराहरू छ त्यो त अलरेडी तपाईँहरूसँग छ भने जुन कुराहरू जस्तै गाँजाको मैले किताब लेखेँ, तर गाँजाभन्दा चाहिँ अझ पनि बढी प्रोडक्टिभिटी दिने अरू चाहिँ त्यहाँ चाहिँ 62वटा चाहिँ हामीसँग प्रोडक्टिभिटी छ, जहाँ चाहिँ हामीले डाइरेक्ट नै त्यसलाई कमर्सियलाइज गरेर मार्केटमा गइसकेको छ। अहिले हामी के गर्छौँ भने खेती गर्छौँ, म्याक्सिमम् हामी त्यसलाई चाहिँ प्रोसेसिङ गर्छौँ। प्रोसेसिङ गरेर तपाईँले इन्डिया पठाउनुहुन्छ, इन्डियाबाट चाहिँ घुम्दै फिर्दै चाहिँ अथवा चाइना जान्छ, चाइनाबाट घुम्दै फिर्दै अमेरिका आउँछ। हामीले त्यहाँ बडी अफ नलेज के बिल्ट इन गरेर फेरि फ्लेभर बनाउँछौँ अथवा तपाईँलाई औषधि बनाउँछौँ, तपाईँलाई हिलिङ फुडको चाहिँ खाद्य बनाउँछौँ, फेरि तपाईँ कहाँ फर्कन्छ। तपाईँले 1 रुपियाँमा बेच्नुहुन्छ, मार्केट त सबैभन्दा ठुलो चाइना र इन्डिया नै हो, र तपाईँहरूले 1 रुपियाँमा बेच्नुहुन्छ, 15 रुपियाँमा हामी किन्छौँ भने यो चेनलाई कसरी ब्रेक गर्ने? हामी 93% चाहिँ हामी इम्पोर्ट गर्छौँ, 7% एक्सपोर्ट गर्छौँ, त्यसमा पनि एक्सपोर्ट कसरी गर्ने भन्ने कुरामा चाहिँ त्यो टार्गेटमा जानको लागि चाहिँ यो किसिमको चाहिँ हर्बलहरू जस्तै चाहिँ गर्न सकिन्छ भनेपछि अनि हामीलाई एउटा इक्जाम्पल के त भन्दा हाम्रो 84 व्यञ्जनमा लगभग लगभग नेपालको सबै किसिमको जडीबुटीको फ्लेभरहरू देखिने भएपछि त्यसबाट चाहिँ स्टडी गर्दै गएपछि अनि यो किताब चाहिँ रेडी भएको हो। त्यो भएर यसमा चाहिँ के भने एक्ज्याक्टली यो चाहिँ रैथाने जडीबुटीहरूको बारेमा चाहिँ यदि तपाईँले तपाईँको हामी सबैलाई थाहा भएको कुरो के हो भने चाहे तपाईँ खाना भन्नुहोस् चाहे औषधि भन्नुहोस्, तपाईँको मेसिन भनेको तपाईँको शरीर हो। जब तपाईँको शरीरलाई रोग लाग्छ तपाईँको शरीरले नै डायग्नोस गर्छ र तपाईँको शरीरले नै त्यसको उपचार गर्ने हो। हामीले त के हो भने शरीरले सो हिलिङ गर्नको लागि हामीले खालि कच्चा पदार्थ मात्रै दिने हो। त्यो कच्चा पदार्थ दिँदाखेरि अहिले हामी के त भने एउटा न्युट्रिसनको नाममा र अर्को पेट्रोकेमिकलको नाममा औषधिको नाममा हामीले शरीरलाई जुन ड्यामेज गऱ्यौँ त्यसलाई रिप्लेसमेन्ट गर्नको लागि चाहिँ धेरै किसिमका जडीबुटी सम्भव छ भन्ने कुराहरू भयो। अनि के यो सम्भव छ त, के हामीले त्यो विटनेस ठिक छ त भन्ने क्रममा के भयो भने मैले तपाईँहरूसँग एउटा चाहिँ अल्कोहल लिएर आएको छु, कतिपय म पनि रक्सी खान्न है। जस्तै तपाईँलाई यो 1806मा यो ओल्ड फेसन चाहिँ फाउन्डर ओरिजिनल तपाईँले देख्नुभयो भने यहाँ चाहिँ सम्पूर्ण नेपालको चाहिँ जडीबुटीबाट मात्रै यहाँको चाहिँ हामीले गरेर चाहिँ हामीले के गर्यौँ भने एउटा चाहिँ ड्रिङ्क बनाउन सम्भव भयो। अनि यसलाई के भयो भने हामीले अमेरिका र क्यानाडातिर त अलिकति लाइबिलिटी इन्सुरेन्स बढी हुन्छ, इन्डियाले चाहिँ के भन्छ साइड इफेक्ट फ्री अल्कोहल भनेर लन्चै गरिरहेको छ होइन। त्यस्तै के भयो भने त्यस्तै अब तपाईँले जति पनि जडीबुटीहरू छ, जस्तै तपाईँलाई चाहिँ त्यो दम भयो, विभिन्न किसिमको रोगको लागि सामान्य अब तपाईँले चाहिँ जेठी मधु भन्ने कुराहरू, सामान्य तपाईँले गर्ने चाहिँ के अरे यो मेथी भयो, तपाईँले गर्ने घोटकाप्रे भयो, हामी कहाँ जति पनि हर्बलहरू पाउँछ त्यो हर्बलबाट अहिले प्रडक्ट डेभलपमेन्ट गरेर विभिन्न ब्रान्डहरूमा जब चाहिँ हामीले लन्च गर्न सम्भव भयो, सम्भव भएपछि चाहिँ अब यसलाई चाहिँ इनोभेसन, अब अहिले के त भने इनोभेसन सेन्टरको रूपमा र को क्रिएसन सेन्टरको रूपमा डेभलप गरेर यदि हामीले नेपालमा लान सकियो भने यसलाई क्लियरली चाहिँ नेपालमा चाहिँ केही गर्न सकिन्छ र स्वरोजगारमा लान सकिन्छ भन्ने भएपछि अनि हाम्रो आमोजीहरू दुई चारजनाको चाहिँ नि प्रयास के अरे रिक्वेस्ट र अनि हाम्रो राजकुमार बानियाजीले चाहिँ लेख्न सिकाउनु भएको अलिकति नेपालीमा, त्यसरी चाहिँ यो किताब चाहिँ मैले लेखेको हो। एक्ज्याक्ट कुरा चाहिँ त्यही नै हो। र यस पछाडि चाहिँ जति पनि हामीले हर्बल सम्बन्धीको चाहिँ जति पनि हामीले चाहिँ आर्टिकलहरू लेखेका छौँ, यो कुनै आर्टिकल तपाईँले गुगल गरेर सर्च गरेको चाहिँ आर्टिकलहरू होइन, कम्प्लिटली आफैले रिसर्च गरेर आफैले गरेको हुनाले तपाईँले काहीँ पनि रेफरेन्सहरू भेटाउनु हुँदैन। त्यो रियालिटी के हो भने यसको उद्देश्य तपाईँहरूलाई चाहिँ यो हाम्रो पोटेन्सियल छ र यो चाहिँ के छैन भने यसलाई सिधै डिस्ट्रप्टिभ इनोभेसन भन्छ, हामीले हाताहाती विकासमा लान सकिन्छ र संसारमा अलरेडी भइसकेको छ। तर अब यहाँ हाम्रो थोरै पोलिटिकल एजेन्डाहरू छ, थोरै पोलिटिकल रिजन छ, हाम्रो थोरै लिगल इस्युहरू छ। त्यो इस्युलाई चाहिँ हामीले यदि गर्न सक्यौँ भने हामीले गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ मलाई चाहिँ लाग्छ। अनि हिजै मात्रै मलाई चाहिँ हाम्रो साथीहरूले के भन्नुभयो भने गगनजी आउँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ उहाँहरूले त्यो दुईवटा कुरा चाहिँ अहिले राख्नु भएको छ है भनेर चाहिँ उहाँले मलाई भने, एउटा चाहिँ नि अर्ग्यानिक मलमा चाहिँ नि त्यो सब्सिडी दिने कुरा र अनि हर्बल जडीबुटीहरूको लागि चाहिँ नि नियम कानुनहरूलाई चाहिँ मोडिफाई गरेर त्यसलाई कमर्सियलाइज गर्ने भन्ने कुरा अहिलेको सरकारको कार्यक्रममा परिसकेको रहेछ। अनि अब त्यसमा के छैन भने उद्यमी गर्नको लागि चाहिँ हामीले चाहिँ नि अहिले हामीले के छ भने हामीले जुन चाहिँ नि जुन किसिमबाट हामीले चाहिँ अनुदानहरू दिन्छौँ, जुन किसिमबाट यदि तपाईँले आज पनि चाहिँ उद्योग धन्दामा तपाईँले अनुदान हेर्नुभयो भने एउटा चाहिँ डेभलप कन्ट्रीले गर्ने अनुदानभन्दा हाम्रो अनुदान कम छैन। तर हामीलाई के चाहिँ छैन भने राइट चाहिँ नि जुन चाहिँ नि एउटा चाहिँ जस्तै आज जस्तै मैले देखेको के छ भने तपाईँले जस्तै हिलेमा चाहिँ तपाईँले होटल म्यानेजमेन्ट क्लास पढाउनु भएको छ, कस्टार्ड पुडिङ बनाउनु भएको छ तपाईँले, अनि कस्टार्ड पुडिङ कस्टार्ड पनि विदेशबाट ल्याउनुहुन्छ, तपाईँले त्यो कोका पनि विदेशबाट ल्याउनुहुन्छ र कतिलाई सिपमूलक तालिम दिनुभएको छ, तर तपाईँले कस्टार्ड पुडिङ बनाइरहनु भएको छ र यहाँ शिक्षाको नाममा पनि विदेशी प्रडक्ट हामीले बेचिरहेका छौँ। त्यहाँको चिराइतो तपाईँ हामीले यहाँबाट लिएर गएर तपाईँकै लागि पखालाको औषधि बनाएर बेचिरहेका छौँ। अर्को अनि त्यो भएर तपाईँले यदि हाम्रो अनि हाम्रो यहाँको सबैभन्दा ठुलो समस्या के छ भने हामीसँग ट्रेनिङ सेन्टरहरू पनि छ, सिटिबिटी जस्ता ट्रेनिङ सेन्टरहरू छ, त्यहाँ विज्ञ साथीहरू पनि हुनुहुन्छ, तर उहाँलाई के थाहा छैन भने त्यो असुरोबाट चाहिँ कसरी चाहिँ डायबिटिजको औषधि चाहिँ पाकिस्तानले बनाइरहेको छ, असुरोबाट कसरी एन्टिभाइरल औषधि बनाएर पाकिस्तानले बनाइरहेको छ, अथवा एउटा मुल्तानी मिट्टी बेचेर चाहिँ करोडौँ कमाएको चाहिँ के अरे उसले चाहिँ पाकिस्तानले कसरी चाहिँ त्यो माटोभन्दा क्वालिटी हाम्रोमा चाहिँ कसरी औषधि फर्मुलेसन गरेको छ। यी पनि हाम्रो यहाँ चाहिँ धेरै विज्ञ भनेको हाम्रो जुन सरकार हुनुहुन्छ नि उहाँहरू हुनुभएको विज्ञ विज्ञ साथीहरूलाई पनि के छ भने उहाँहरू धेरै डोनर एजेन्सीहरूबाट चाहिँ आएको साथीहरू हुनुहुन्छ। त्यो भएर उहाँहरूले त्यो डेभलपमेन्ट इस्युहरूमा रियली कामै गर्नु भएको छैन। त्यो भएर यो चाहिँ यसलाई चाहिँ यो गेट थ्रो गर्नुपर्छ। किनभने जबसम्म हामीले चाहिँ हाम्रै घरमा उम्रेको जस्तै हाम्रो क्यानाडाको साथीहरूले मिलेर अहिले 11 ठाउँमा हामीले चाहिँ फार्महरू किनेर जस्तै तपाईँहरूले चाहिँ पहेँलो अदुवा खेती गर्नुहुन्छ नि, अब हामीले चाहिँ निलो र कालो अदुवा खेती गरौँ भनेर हामीले गरेर अहिले एक्सपोर्ट पनि गरेका छौँ। अब म चाहिँ हिजो फार्ममा जाँदाखेरि त्यहाँ मलाई अदुवाको चिया आउनुपर्ने ठाउँमा मलाई चाइनाको चाहिँ ब्ल्याक टी हामी खान्छौँ। किनभने हामीलाई के थाहा छैन भने यो ब्ल्याक टी भन्दा पातीको टी एकदमै स्ट्रङ छ र पातीको टीले चाहिँ औलोको उन्मूलन गरेको थियो र पातीलाई नै गर्दाखेरि चाहिँ नि सबैभन्दा पहिलो नन साइन्टिस्टलाई चाहिँ नोबल पुरस्कार दिएको थियो भन्ने कुरा हामीलाई थाहा छैन। त्यो भएर यहाँ नियत कसैको पनि खराब छैन, तर रियालिटी के छैन भने there is something bridge जुन हामीले प्रशोधन गर्छौँ, प्रशोधन गरेर हामीले जुन चाहिँ अमेरिका पुर्याएर तपाईँलाई बडी अफ नलेज हालेर जुन फेरि तपाईँ हामी यहीँ 1500 बिक्छौँ, त्यो एउटा पोइन्टको हब चाहिँ नि चाहिँ खाँचो छ। त्यो हबलाई चाहिँ अब डाइरेक्टली त के गर्न सक्छौँ र हामीले यस्तै किताबहरू लेखौँ अनि कुनै दिन त चाहिँ होला भन्ने चाहिँ कुराहरू हुन्छ। अनि मलाई चाहिँ साथीहरू के भन्नुहुन्छ भने ल अब त गगन विश्व प्रकाशहरू पनि आउनुभयो, अब 2-3 पुस्ताको हो, यिनीहरू पक्कै प्रधानमन्त्री हुन्छ, यिनीहरूले चाहिँ गर्छ भन्छन् उनीहरूले। त्यो भएर चाहिँ मैले के भने हेर्नुहोस् हामी त यस्तो भइसक्यो कि अब व्यक्तिमा आशा गर्ने भइसकेका छौँ। त्यो भएर मलाई थाहा छ यो ओभरनाइट हुँदैन। मैले 2007मा इन्डोनेसिया र मलेसियामा काम गर्दाखेरि हामीले 2011मा पहिलो प्रडक्ट लन्च गर्न सकेका थियौँ। त्यो भएर चाहिँ रियली चाहिँ यो बुक लेख्नको रिजन चाहिँ के हो भने यदि तपाईँहरूलाई यो हामी यहीँ फर्केर चाहिँ काम गर्ने चाहिँ मेरो मेन्टालिटी छैन, हामीसँग छैन, तर यो बुकमा चाहिँ यसलाई चाहिँ हामीले यदि इनोभेसन हबको रूपमा जोड्ने स्थिति भयो भने चाहिँ हामी चाहिँ मेन रिसोर्स पर्सन भएर अथवा मेन चाहिँ एज अ भोलिन्टियर काम गरेर हामी यो फिल्डमा चाहिँ काम गर्न सक्छौँ है भनेर चाहिँ मैले यहाँलाई निवेदन गरेँ। मेरो बुकको चाहिँ ओभरअल कहानी यति नै हो। हस्, जय नेपाल।
धेरै धेरै धन्यवाद नारायण घिमिरेज्यू, उहाँले यो पुस्तकको बारेमा, यो पुस्तकको महत्त्वको बारेमा हामीलाई बताएर जानुभएको। पुस्तक किनेर यसको बारेमा पढेर ज्ञान आर्जन गरेर फाइदा लिन्छौँ भन्ने मलाई पनि लागेको छ। र आदरणीय माननीय हाम्रा आजका प्रमुख अतिथि गगन थापाज्यूले सुनिरहनु भएकै छ र उहाँले राखेको आशयलाई उहाँले मनन गर्नुहुनेछ र आउने दिनमा उहाँहरूको सपनालाई साकार गरिदिनु हुनेछ भन्ने मैले आशा गर्दै उहाँलाई म आफ्नो वक्तव्यको लागि अनुरोध गर्दछु।
आदरणीय अध्यक्षज्यू, यस पुस्तकका लेखक आदरणीय नारायण घिमिरेज्यू, अमर दाई, राजकुमारजी, शङ्करजी, यहाँ तल उपस्थित प्रबुद्ध व्यक्तिहरू, अग्रजहरू, साथीहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। यहाँ मञ्चमा बस्ने, तल बस्ने सबैसँग माफी चाहन्छु, मेरो कारणले ढिलो भएको छ, सबैसँग क्षमा चाहन्छु। अघि नारायण घिमिरेले पुस्तकको बारेमा यो लेख्न स्रोत साधन जुटाउन पनि मलाई गाह्रो भएन र मैले खास नेपाललाई सेवा पुर्याउँछु, योगदान पुर्याउँछु भन्ने भन्दा पनि मेरो कामको सिलसिलामा मेरो आफ्नो जागिर जोगाउनलाई लेखेको भनेर बडो सहजतापूर्वक सरल ढङ्गले भन्नुभयो। तर यो पुस्तक सरसर्ती एकपटक हेरिसके पछाडि र यसको पृष्ठभूमिको बारेमा केही कुराहरू सोधखोज गर्दै गर्दा उहाँको त्यो सरलता हो जसरी उहाँले राख्नुभयो, त्यसको पछाडि उहाँको असाध्यै धेरै ठुलो मेहनत छ, समय थियो। एउटा एउटा यसको च्याप्टर लेख्नुको लागि उहाँले दर्जनौँ, अझ कतिपयमा त त्योभन्दा धेरै बढी स्याम्पलहरू यहाँबाट आफै लिएर गएर राखेर जुन कुरा भन्नुभयो, कतै कसैको अनुसन्धानलाई प्रयोग गरेको होइन। त्यसका निम्ति उहाँको घन्टौँ समय गएको छ, महिनौँ लागेको छ। त्यसबाट दुई पृष्ठको हामीले पढ्न मिल्ने एउटा दुई पृष्ठमा त्यो कुरा समेटिएर खाँदिएर त्यसभित्र आएको छ। हामीले बडो सरल ढङ्गले यसलाई पाउने गरिकन, त्यसैले म सबैभन्दा पहिला लेखकलाई बधाई दिन चाहन्छु कि धेरै मिहिनेत गरेर हाम्रो लागि एउटा पठनीय पुस्तक ल्याइदिनु भएको छ। शैलीको बारेमा म अघि आउँदै गर्दा राजकुमारजीले चर्चा गर्दै हुनुहुन्थ्यो। यसको यहाँ थुप्रै म प्रबुद्ध व्यक्तिहरू देखिरहेको छु, यही क्षेत्रमा काम गरिराख्नु भएको, यसको बारेमा धेरै जानकारी राख्ने, उहाँहरूको लागि यसको बारेमा आफ्नो मत होला, तर हामीहरू यसको सामान्य कुराहरू मात्र जान्नेहरूको लागि पनि जडीबुटीको बारेमा थाहा पाउन, जान्न जुन शैलीले उहाँले प्रस्तुत गर्नुभएको छ, हाम्रो आफ्नो रैथाने जडीबुटी, रैथाने ज्ञान, त्यो शैली पनि रैथाने छ, जसले गर्दाखेरि यसले पक्रन्छ हामीलाई। नभए जडीबुटीको बारेमा कतिपय कुराहरू चाहिँ यो अलिकति वैज्ञानिक शोधात्मक हामीले पढ्दाखेरि चाहिँ त्यसले हामीलाई धेरै बेर पक्रेर राख्न सक्दैन जब हामी त्यसभित्र पस्छौँ। यो पुस्तक त्यो सन्दर्भमा फरक छ। यहाँबाट आज जाँदै गर्दा तपाईँहरूले लिएर गएर हेर्दै गर्दाखेरि सरल एक बसाइमा सक्ने खालको पुस्तक तयार भएको छ, यसको लागि पनि म बधाई दिन चाहन्छु। धेरै उपयोगी रहन्छ नेपालको रैथाने जडीबुटीको बारेमा जहाँ जहाँ छलफल बहस, विश्वविद्यालयमा अनुसन्धान गर्नेहरूको लागि, सञ्चार माध्यममा काम गर्नेहरूको लागि, नीति निर्माणमा बसेर यसमा रुचि राख्नेहरू सबैको लागि यो उपयोगी सामग्री तयार भएको छ। यसको लागि पनि फेरि बधाई दिन चाहन्छु। मैले छोटो समय वन मन्त्रालय हेर्ने संसदको समितिमा बसेर काम गर्ने मौका पाएँ। छोटो समय कृषि मन्त्रालय हेर्ने संसदीय समितिको नेतृत्व गर्ने मौका पाएँ। 6 महिना जति स्वास्थ्य मन्त्रालयमा बसेर काम गर्ने मौका पाएँ। अघि चर्चा गर्दै हुनुहुन्थ्यो नारायण सरले, यो हाम्रो बिचमा एउटा ग्याप छ भन्ने कुराको। हाम्रो सन्दर्भमा चाहिँ त्यो मन्त्रालयगत मन्त्रालयगत काम गर्ने बेलाको त्यो सबभन्दा ठुलो ग्याप त त्यहीँनिर देखिन्छ। वन मन्त्रालयको आफ्नो छुट्टै क्षेत्राधिकार छ, वनका आफ्ना प्राथमिकताहरू छन्, आफ्ना ऐन नियम कानुन छ। अब अहिले स्थानीय सरकार आइसके पछाडि जडीबुटीकै सन्दर्भमा कतिपय ठाउँमा स्थानीय सरकार र वनको बिचमा द्वन्द्व छ। हामीले यसरी हेऱ्यौँ भने कतिपय सन्दर्भमा स्वास्थ्य मन्त्रालयमा बसेर काम गर्दाखेरि अझ स्वास्थ्य मन्त्रालयमा नेसनल हेल्थ रिसर्च काउन्सिल छ। मैले एउटा यहाँ घटना सम्झन्छु कि यसले क्यान्सरको रोकथाम गर्छ, त्यस कारणले गर्दाखेरि यसलाई तुरुन्त यसलाई चाहिँ यति रकम चाहिँ तत्काल निकासा गर्नु भनेर चाहिँ ठाडो तोक आदेश भएर आएको र त्यसलाई रोक्नु परेको पनि सम्झन्छु म। यो यसरी यो मन्त्रालय मन्त्रालयको बिचमा समन्वयहरू नहुँदै गर्दाखेरि खास गरिकन रैथाने जडीबुटीका बारेमा जति खोज अनुसन्धान त्यसबाट हामीले जुन भ्यालु क्रिएट गर्नुपर्ने हो त्यो कुराहरूमा लामो समयदेखि जल जमिन जङ्गल जडीबुटी भनेर त्यो एउटा खालको हाम्रो पब्लिक स्पिचेसहरूमा चाहिँ एकदम धेरै आउने, हाम्रो शक्ति के छ भन्दै गर्दा, हाम्रो सामर्थ्य के छ भन्दै गर्दा जल छ, जमिन छ, जङ्गल छ, जडीबुटी छ, सर त्यो घोकेको जस्तो भनेर आउने। तर यसका बारेमा जुन ठोस काम हुनुपर्ने हो त्यो काम नभइरहेको अवस्था चाहिँ छ। प्रत्येक वर्ष नीति कार्यक्रममा पनि पर्छ यसलाई, तर मैले आफूले काम गर्ने अनुभव गर्दा स्वास्थ्य मन्त्रालयमा हामीले छोटो केही कामहरू प्रारम्भ पनि गऱ्यौँ, केही नीतिगत कुराहरू सुरुवात पनि भयो। आयुर्वेदको हामीले यो हेल्थ रिसर्च काउन्सिल जुन नेसनल हेल्थ रिसर्च काउन्सिल जस्तै आयुर्वेदको रिसर्च सेन्टरलाई पनि त्यसको लामो समयदेखि बनेर अड्केर बसेको काम पनि सुरुवात गर्यो, खास गरी क्लिनिकल ट्रायलहरू गर्न सकिन्छ भन्ने कुराहरू सोचेर। तर अहिले गएर 3-4 वर्षपछि हेर्दै गर्दाखेरि पनि करिब करिब एकै ठाउँमा कामहरू अड्केको देख्छु म। त्यसैले एउटा यहाँनिर ठुलो समस्या छ। दोस्रो, अहिले यो वर्ष हामीले केही साथीहरू, संसदमा भएको साथीहरू, हाम्रो सबभन्दा ठुलो समस्या अहिलेको चुरो भनेको व्यापार घाटै हो। व्यापार घाटाको चुरोमा फेरि त्योभन्दा अझ मुनि गएर हेऱ्यो भने हाम्रो उत्पादन, उत्पादकत्व, हामीले आयात निर्यात के गर्छौँ भन्ने कुरासँग जोडिएको छ। यसको आधारमा चाहिँ नेपालले तत्काल काम गर्न सकिने ठाउँहरू के होला जहाँ हामीले आयात प्रतिस्थापन गर्न सक्छौँ र के निर्यात प्रवर्धन गर्न सक्छौँ भन्ने कुराको सन्दर्भमा चाहिँ आयात प्रतिस्थापन गर्ने सेक्टरहरू टेक्सटाइल, त्यसै गरिकन फुटवेयर, यस्तो हाम्रो कन्स्ट्रक्सन, यस्तो केही सेक्टरहरू छ जहाँ हामी ठुलो मात्रामा आयात प्रतिस्थापन गर्न सक्छौँ। तर निर्यात प्रवर्धन गर्ने कुरामा चाहिँ हाई एन्ड गर्ने कुरामा चाहिँ तत्कालै काम गर्न सकिने चाहिँ हाम्रो सेक्टर चाहिँ जडीबुटी हो रहेछ। यसको बारेमा लामो समयदेखि कुराकानी भइरहेको, छलफल भइरहेको, ठाउँ ठाउँमा बहस भइरहेको, तर ठोस काम नभएको भन्ने भएर अस्ति यो जडीबुटीको क्षेत्रमा काम गर्ने केही संस्था, त्यसको सङ्घको साथीहरूसँग हामी एउटा दुईवटा छलफल पनि गऱ्यौँ। उहाँहरूले केही कुराहरूको सुझाव पनि दिनुभयो र अहिले प्रधानमन्त्री राष्ट्रिय उत्पादन तथा उपभोग प्रवर्धन कार्यक्रम भनेर अहिले हामीले प्रस्ताव गरेर यसपालिको सरकारले त्यसमा 3 अरब जति पैसा पनि छुट्याएर उद्योग मन्त्रालयले लिड गर्ने भनेर यसको एउटा कार्यक्रम अहिले भर्खर प्रारम्भ भएको छ। यसको यो वर्षैभरि काम गर्ने भनेर पहिलोपटक यो कार्यक्रम आएको हो। यसको एउटा कम्पोनेन्ट जडीबुटी पनि हो र यो क्षेत्रमा काम गरिरहेको जो साथीहरू हुनुहुन्छ उहाँहरूले मसँग बसेर छलफल गर्दाखेरि खास गरी यसमा चाहिँ यो स्रोत साधन रकम भन्ने भन्दा पनि जो अघि मैले जुन वन मन्त्रालय यसको समन्वयको कुरा कतिपय ठाउँमा सानसाना कुराहरूमा सरकारको तर्फबाट गरिनुपर्ने कामहरू नहुँदै गर्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ कुन मन्त्रालय जाने, कहिले स्वास्थ्य मन्त्रालय छ, कहिले वन मन्त्रालय छ, कहिले उद्योग मन्त्रालय छ, कहिले अर्थ मन्त्रालयसँग वाणिज्यसँग एकदम धेरै हाम्रो मुद्दाहरू भइरहेको छ भनिसकेपछि यसलाई एकै ठाउँ लिएर आउँ भनेर अहिले हामीले एउटा सानो यसमा टिमले बसेर काम गरेर सरकारले त्यो कुरा प्रधानमन्त्रीलाई बुझाएर प्रधानमन्त्रीलाई यसमा कन्भिन्स गरेर अहिले सरकारको कार्यक्रममा परेर यहाँसम्म त पुगेको छ। तर कार्यक्रम कार्यान्वयन गर्ने चरणमा हामीले यसमा थप काम गर्नुपर्ने छ। र मेरो अन्तिम कुरा चाहिँ यो रैथाने जडीबुटी रैथाने ज्ञानको सन्दर्भमा चाहिँ अब अर्को जस्तो अहिले बाहिर हाम्रो औषधिजन्य सामग्रीको लागि यसलाई लिएर जान सक्ने थुप्रै विषयहरू त भयो, तर नेपालमा हाम्रो अर्को एउटा यसलाई जोडेर हेर्नुपर्ने भनेको चाहिँ नेपालको पर्यटनसँग यसलाई कसरी जोडेर हेर्ने भन्ने हो। पञ्चकर्मको एउटा केन्द्र स्टार्ट गर्ने भनेर त्यो पनि मैले सानो मौका पाएको थिएँ, बुढानीलकण्ठमा हामीले सुरु गऱ्यौँ, म हुँदाखेरि नै सुरु गऱ्यौँ, तर अहिलेसम्म त्यो अब राम्रोसँग बनेर अगाडि बढ्न सकेको छैन। त्यो बेलाको सोचाइ पनि के नै थियो भने खास गरिकन यो हाई एन्ड टुरिज्म नेपालको सन्दर्भमा हाम्रो सबैभन्दा ठुलो आवश्यकता। अहिले जस्तो अहिले हामी प्रत्येक दिन करिब करिब चाहिँ एउटा पर्यटकले नेपालमा खर्च गर्ने पैसा भनेको $49को सेरोफेरोमा हो। मुस्किलले बस्ने भनेको 12 देखि 13 दिन हो, त्यो भनेको $700को हाराहारीमा यहाँ खर्च हुन्छ। तर त्यो बरु नेपालमा एउटा पर्यटक आउँदै गर्दा $1000 एयरलाइन्सले कमाउँछ, तर नेपालमा आउने पैसा भनेको $700मा। जस्तो यहाँ अस्ति हामीले खुल्यो भनेर भन्दै गर्दा चाहिँ अनि प्रति एकजना नेपालीले बाहिर गएर खर्च गर्ने हामीले हेऱ्यौँ भनेदेखि भने डलरसँग राखेर हेऱ्यो भने चाहिँ बाहिरबाट यहाँ आउने पर्यटकले भन्दा यहाँबाट बाहिर जाने नेपालीले बढी खर्च गरेको हुन्छ डलरको हामी आय आर्जनको हिसाबले हेऱ्यौँ भने। त्यसैले नेपाललाई बिस्तारै कतातिर लानुपर्ने छ भने कति पर्यटक भन्दा पनि कस्तो पर्यटक भन्ने ठाउँमा लिएर जानुपर्ने छ। त्यो हाई एन्ड टुरिज्म चाहिँ केसँग जोडिन्छ भने अघि कुरा गर्नुभएको जस्तो हिलिङ फुड, हामीहरूको यो हाम्रो जडीबुटी, अघि मैले त्यो वर्ड बिर्सेँ प्रमोद दाइले भन्नुभएको, यो फार्मास्युटिकल जस्तै न्युट्रास्युटिकल, हामी मतलब यो अवधारणाबाट नेपाल त्यसै पनि नेपाल हाम्रो प्रकृति, हाम्रो भूगोल, हाम्रो ठाउँ, हाम्रो यो अघि जुन वेद विज्ञान जुन हामीले कुराकानी गऱ्यौँ, हाम्रो भूमिसँगै जोडिएको कुराहरूसँग जोडेर हाम्रो पर्यटनलाई जोड्न सक्यौँ भने त्यो हाई एन्ड टुरिज्म चाहिँ, त्यो हाई एन्ड टुरिज्म भनेको चाहिँ देखिने लग्जरीको रिजोर्ट मात्र होइन। त्यहाँ हामी के खान्छौँ, जस्तो यहाँ बेसारको कुरा गऱ्यौँ, मेथीको कुरा गऱ्यौँ, हामी के पकाउँछौँ, के खान्छौँ, यो पाटोमा चाहिँ नेपालले राम्रो बहस छलफल गर्नुपर्ने छ। यदि हामीले चाहिँ दीर्घकालीन रूपमा हाम्रो पर्यटन क्षेत्रलाई पनि हाम्रो यहाँको विषयसँग जोड्ने हो भने यसलाई पनि हेर्नुपर्छ होला। आज नारायण दाई, अमर दाई दुईजना हाम्रो सिनियर्सहरू हो, मेरो कलेजको पनि सिनियर दाईहरू, दाई पनि अमर दाई पनि सिनियर दाईहरू चाहिँ सिनियर दाईहरूलाई यहाँ देख्दै गर्दाखेरि र अघि जुन दाईले भन्नुभयो भगोडा भनेर यो कुराको सन्दर्भमा चाहिँ मलाई यस्तो माइक्रोबायोलोजीमा यत्रो गरेर जानुभएको अमर दाईले, फुड साइन्सबाट गरेर जानुभएको नारायण दाई, उहाँहरू हाम्रो पहिला हामी कलेजमा भन्दा अलिकति हाम्रो सिनियर दाईहरू पनि हो, उहाँहरूबाट धेरै कुरा सिक्ने मौका पनि पाएका छौँ। नेपालले अर्को हेर्नुपर्ने पाटो भनेको चाहिँ तपाईँहरू जस्तो जुन यो जेनेरेसनको थुप्रै साथीहरूलाई भन्नुभयो बाहिर विदेशमा गएर स्थापित भएर विभिन्न ठाउँ बस्नुभएको छ। मलाई चाहिँ के लाग्छ भने अर्को 15 वर्ष हामीसँग एउटा विन्डो छ, किनकि यसपछिको जेनेरेसनको जो नेपालीका छोराछोरीहरू छन् उहाँहरूले चाहिँ नेपाललाई दिने कुराहरू चाहिँ कम हुन्छ। कि तपाईँहरूको आधाभन्दा बढी नेपालसँग जोडिएको छ, आधा त्यहाँ छ, तपाईँहरू एउटा कुरो पनि गरेको छ, सर्टेन ठाउँ पनि बनाएको छ। यो 10-15 वर्षभित्रको यो विन्डोबाट नेपालले यस्तो मौका छोप्न सक्यो भने कोही अमेरिकामा हुनुहुन्छ, कोही क्यानाडामा हुनुहुन्छ, कोही बेलायतमा हुनुहुन्छ, कोही अस्ट्रेलिया, कोही जापान, कोही मिडल इस्टमा, सबै थुप्रै ठाउँमा नेपालीहरू विभिन्न ठाउँमा स्थापित हुनुभएको छ। जुन हामीले लामो समयदेखि ड्रेन भएको ब्रेन चाहिँ गेन गर्ने कुराको सन्दर्भमा चाहिँ हामीसँग 10-15 वर्षको मौका छ। तपाईँहरू आफैले मिहिनेत गरेर आफै नेपाल आएर यत्रो कुरा गरिराख्नु भएको छ, बरु हामीहरू चुकेका छौँ। हामीले यो कुरा पनि थप ध्यान पुर्याउनु पर्ने नै छ। यसमा पनि आजको कार्यक्रमले हामी सबैलाई थप प्रोत्साहित गर्छ भन्ने विश्वास व्यक्त गर्दै र नारायण दाईलाई फेरि एकपटक धेरै धेरै बधाई दिँदै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब आजको यस लोकार्पण कार्यक्रम नेपाली रैथाने जडीबुटीहरूको पुस्तक जडीबुटी पुस्तकका लोकार्पण कार्यक्रमको अन्तिम चरणमा छौँ र म चाहिँ आजको यो कार्यक्रममा सभापतिको मन्तव्य राख्दै धन्यवाद ज्ञापन गर्दै आज कार्यक्रमलाई समाप्त गरिदिनु हुनका लागि म आजका सभापति पुष्पराज पौडेलज्यूलाई अनुरोध गर्दै म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद रञ्जनजी। प्रबुद्धज्यू, वरिष्ठ समालोचक विद्वानहरू, लेखकज्यू, सम्पूर्ण उपस्थित महानुभावहरू, हामी नारायणजी र म हिजोसम्म धेरै चिन्तित थियौँ, बिहानसम्म पनि।
बिदा पनि छैन र कार्यक्रम गर्न खोजिरहेका छौँ, मौसम पनि प्रतिकूल छैन। त्यति हुँदाहुँदै पनि प्रमुख अतिथि लगायत यहाँहरूको यत्रो उपस्थिति, यो साथको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र नारायणजीले लेख्नुभएको दुईटा किताबहरू हामी यही हलमा उपलब्ध गराएका छौँ र निकट भविष्यमा यीभन्दा पनि अझै नेपालीपन भएको नेपाली चाडपर्व र खानपिन भन्ने किताब उहाँले तयार गर्नुभएको छ। हामी प्राविधिक काममा छौँ, त्यो पनि केही समयपछि हामी प्रकाशन गर्ने तयारीमा छौँ। त्यो किताब मैले सरसर्ती हेर्दाखेरि मैले थोरै जानकारी लिएँ। त्यो किताब आइसकेको किताब हो, यहाँ पाउनुभयो। दसैँमा खसीको मासु नै किन खाने भन्ने कुरामा नारायण सरले ठुलो रिसर्च गरेर लेख्नु भएको छ। र असार 15मा दही चिउरा किन खाने अथवा माघ सप्तमीमा सेलरोटी कसरी खाने, के कारण छ त त्यसमा? तपाईँहरूको खसीको मासु खाँदा के हुन्छ अथवा अरू मासु खाँदा के हुन्छ भन्ने खालको धेरै कुराहरू लेख्नु भएको छ। उहाँले यसरी विदेशमा बसेर नेपाललाई माया गरेर यत्रो चाहिँ हामी सबैलाई चाहिँ गुण लगाउनु भएको छ। म एउटा प्रकाशकको तर्फबाट र यहाँहरूको सबैको तर्फबाट नारायण सरलाई फेरि यसरी नै तपाईँको कलम निरन्तर चलिराखोस् र सफलता पाउँदै जानुहोस् भन्ने शुभकामना दिँदै कार्यक्रमभन्दा अब हामी नारायण सरसँग फोटो सेसन गर्छौँ र बाहिर खाजाको व्यवस्था पनि छ, खाजा खाएर गइदिनु होला प्लिज। र कार्यक्रम समापन भएको घोषणा गर्छु। नारायण सरसँग बसेर यहाँले फोटो सेसन गर्न पाउनुहुनेछ। धन्यवाद।